देशमा बसिरहनुभएका मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मेरो तर्फबाट चाहिँ हार्दिक निमन्त्रण चाहिँ म तपाईहरुलाई गर्न चाहन्छु। आज म यस फेसबुक लाइभमा चाहिँ तपाईहरुमा चाहिँ किन आइरहेको छु भन्दाखेरिमा चाहिँ हालै नेपालले जारी गरेको नयाँ नक्सा प्रति चाहिँ सबैजनाले चाहिँ त्यसलाई चाहिँ सुसम्मानका रूपमा चाहिँ उहाँहरूले चाहिँ मन पराइदिनु भयो। तर उहाँहरूले चाहिँ सरकारले गरिरहनु भएको यो एउटा घिनलाग्दो राजनीति चाहिँ के हो भनेर प्रष्ट रूपमा चाहिँ बुझ्नु भएन। जब कालापानी लिम्पियाधुरा लिपुलेख पहिल्यैदेखि थियो भने त्यो पछि गएर नक्सामा किन हटियो, किन कसैले पनि त्यसको बारेमा चाहिँ जानकारी गराएन? जसरी नेपालको विभिन्न नदी नालाहरू खोलाहरू चाहिँ बेचियो, यहाँका कल कारखानाहरू चाहिँ जुन विकासको लागि नेपाललाई माथि लिएर जान्थ्यो ती सबै कुराहरू बेचियो, त्यसै गरेर भूमि पनि बेचियो। र अहिले आएर यो अपूर्ण नक्सा जुन नेपाल सरकारद्वारा जारी गरिएको छ र हरेक नेपाली जनताहरूले त्यसलाई स्वागत गर्नुभएको छ, त्यसप्रति म एकदमै रुष्ट छु र यसको म विरोध गर्न चाहन्छु। हो, म विरोध गर्न चाहन्छु, किनभने यो नक्सा अपूर्ण छ। यदि सरकारले आफू राष्ट्रभक्त हो, एउटा राष्ट्रवादी हो भन्ने चाहिँ उसले चाहिँ प्रुभ गर्न खोज्नु भएको हो भने चाहिँ उहाँले अपूर्ण नक्सा होइन कि उहाँले यो पूर्ण नक्सा चाहिँ जारी गर्नु पर्थ्यो। हो, नेपालको सिमाना अहिले जुन महाकाली मेची छ यो होइन कि नेपालको हुनुपर्ने नयाँ नक्सा जारी गरेर हुनुपर्ने नेपालको नक्सा भनेको पूर्वमा टिस्टादेखि पश्चिममा सतलज नदीसम्म र दक्षिणमा गङ्गा नदीसम्म चाहिँ हुनुपर्थ्यो। हो, म साँचो बोलिरहेको छु, म झुटो बोलेको छैन। हरेक नेपालीहरूलाई थाहा छ कि यो इतिहास के थियो भनेर, यो भूभागहरू अहिले कसले कब्जा गरेर बसिरहेको छ भनेर सबैजनालाई थाहा छ। Yes, I am talking about the Sugauli Treaty. Sugauli Treaty जुन ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग गरियो नेपाल सरकारले, त्यो सन्धि अहिलेको इन्डियासँग गरिएको थिएन। तर ब्रिटिस इस्ट इन्डिया कम्पनी जुन एउटा कम्पनीको नाममा इन्डिया भन्ने अहिलेको इन्डिया भन्नेको क्षेत्रमा आएर उनीहरू व्यापारको लागि आएको थिए। पछि 157 इयर्स उनीहरूले त्यहाँनिर व्यापार मात्र गरिरहे र त्यसपछि चाहिँ उनीहरूले यहाँनिर बेङ्गालसँगको आक्रमणमा परेर विजय प्राप्त गरिसकेपछि ठुलो बेङ्गाललाई चाहिँ उनीहरूले आफ्नो अस्तित्वमा आफ्नो नियन्त्रणमा कब्जा गरिसकेपछि उसको ब्रिटिसहरूको आफ्नो चाहिँ राज बढ्यो, पावर बढ्यो र यसरी हुँदा हुँदा चाहिँ 1814मा चाहिँ नेपालसँग चाहिँ युद्ध विधिगत रूपमा चाहिँ हुनु पर्यो र एउटा सन्धिबाट चाहिँ टुक्रियो। त्यो सन्धिमा नेपालले गोर्खा सेनाहरू त गुमाएका थिए, तर त्यसमा चाहिँ यो दुईटा पखेटा महाकाली नदीबाट चाहिँ सतलज नदीसम्म र मेची नदीदेखि टिस्टा नदीसम्म र त्यस्तै यहाँनिर पटनासम्म जुन यो गङ्गा हाल देखिरहेको यो जुन गङ्गा नदी बहेको छ यो पनि साँची छ कि नेपालको जुन हाल हुनुपर्ने सिमाना कहाँसम्म हो भनेर। तर हामी कति दिनसम्म चुप रहिरहने? मेरो काम त यो पक्कै पनि होइन। म एउटा साधारण एउटा मान्छे हुँ, मेरो आफ्नो काम छ, मेरो आफ्नो एउटा ठाउँ छ, म आफ्नो एउटा सङ्घर्ष जीवनमा मेरो आफ्नो छुट्टै काममा म व्यस्त हुन्छु। त्यसै गरी हरेक नेपालीहरू कोही डाक्टर छन्, कोही इन्जिनियर छन्, कोही टिचर छन्, कोही इत्यादि छन्, कोही विदेशमा रोजगारको लागि गएका छन्, कोही पढाइको लागि गएका छन्। यसको विषयमा आवाज उठाउने कसले? किन सबैजना हामी चुप छौँ? This is not our work, this is the political problem, this is the political issue भनेर चाहिँ हामी जहिले पनि पल्चिरहेको हुन्छौँ। यो पोलिटिक्सहरूको चाहिँ यो चाहिँ एउटा काम हो, देश बनाउने काम पोलिटिक्सको हो भनेर भनिन्छ। योभन्दा अगाडि देश बनाउनेको काम राजाहरूको भनेर भनियो, तर राजा पनि ठुलो रहेनछ भनेर त आज प्रमाणित भयो नि त। यो देश राजाको पनि त होइन रहेनछ नि त, यो त देश सम्पूर्ण जनताहरूको रहेछ नि त। तर किन अहिले आएर नेताहरू हरेक पार्टी, वरिष्ठ पार्टीका वरिष्ठ नेताहरूले चाहिँ के सम्झिनुहुन्छ भन्दाखेरिमा अरबौं घोटाला गरेर अरबौं उहाँहरूले चाहिँ खर्नुमा खाएर चाहिँ अनि नेपाली जनताहरूलाई चाहिँ दुःख दुःखमा चाहिँ राख्दै हुनुहुन्छ। यहाँसम्म मात्र कुरा सीमित हुँदैन कि इन्डियाले तपाईँको चाहिँ इन्डियन यहाँनिर जुन विस्तारवादीहरूले तपाईँको के गरेको छ भन्दाखेरिमा तराईका यी सम्पूर्ण यहाँनिर मेची नदीदेखि चाहिँ तपाईँको महाकाली नदीका सम्पूर्ण तराई भूभागमा करिब करिब 40,000 हेक्टरभन्दा बढी भूभागहरू चाहिँ उसले मिच्दै ऊ अगाडितर्फ आइरहेछ, नेपाल अगाडितर्फ आइरहेछ। यो के हो यहाँनिर? यदि सीमा सुरक्षामा उनीहरूको एसएसबीहरू आफ्नो नाङ्गो हात हतियार त्यहाँनिर चाहिँ बन्दुक लिएर उनीहरू अगाडि आइरहेको हुन्छन्, तर हाम्रा त्यहाँनिर सीमा रक्षाका लागि सेना, नेपालका सेनाहरू कहाँ हुनुहुन्छ? किन उहाँहरूले यो कुरा बुझ्न पाउनु भएन? उहाँहरूलाई चाल्ने, यो उहाँहरूको गट्टी चाल्ने नियन्त्रण कसको हातमा छ? किन उहाँहरूलाई सीमा सुरक्षाको लागि पठाइँदैन? किन हरेक जनाको कसैको 1 बिघा, कसैको 2 बिघा, कसैको 10 कट्ठा जमिन उहाँहरूको मिचिरहेको छ?
आउँछन्, उनीहरू आएर विभिन्न त्यहाँनिर हत्या हिंसाका क्रियाकलापहरू गर्छन्। त्यतिसम्म भएको भए त ल एउटा सामाजिक विकृतिको रूपमा यसलाई मानिन्थ्यो र यसलाई चाहिँ हटाइन्थ्यो पनि, तर त्यहाँसम्म मात्र सीमित रहेन। हेर्नुहोस्, सबैजना बुझ्नुहोस्, म कुनै कार्यकर्ता पनि होइन, कुनै पार्टीबाट संलग्न पनि होइन, म एउटा साधारण मान्छे हो। मेरो पनि तपाईँहरूको जस्तै सोच छ, आफ्नो भविष्य बनाऊ, त्यसैमा रमाऊ, कहाँ विदेश जाने हो कि पढ्ने हो कि आफ्नो रोजगारी गर्ने हो कि मर्निङ टु डे ड्युटी गर्ने हो कि नाइट ड्युटी गर्ने हो, मेरो त्यसैमा सीमित छ, त्योभन्दा अरू छैन। मैले पनि त्यही भन्दै आइरहेको छु कि देश यहाँनिर नेताहरूले बनाउने हो, तर कहिलेसम्म चाहिँ यस्तो भन्दै जाने म पनि र तपाईँहरू पनि। यतिसम्म हुँदाखेरिमा पनि अहिले आएर उसले कालापानीमा अहिले आएर त उसले त्यहाँनिर सेनाको क्याम्प राखेर खडा गरेको होइन नि त। यो के कुरा किन नबुझेको? भूमि त तपाईँको बेचिसक्यो, अब त्यो भूमिलाई मात्र नेपालको नयाँ नक्सामा जारी गरेर यो अपूर्ण नक्सा किन उ गरेको कुरा हेर्नुहोस्, यहाँ अगाडि बढिसकेको छ, यहाँनिर फलाम तातो भइसकेको छ। अब त्यो फलाम तातो भएकोमा चाहिँ हतौडाले त्यसमा हान्ने हो। हतौडाले त्यसमा हान्नेको अर्थ यो सम्पूर्ण भूभागहरू इन्डियासँग माग्ने कि नमाग्ने? मैले मागेर हुने हो, मैले मागेर हुने भए ल ठिक छ, मोदीज्यू प्लिज यो हाम्रो सबै भूभागहरू प्लिज यसलाई हामी हाम्रोतिर चाहिँ ब्याक गरिदिनुहोस्, हामीलाई रिटर्न दिनुहोस्। किनभने we have a proof, we have all documents that prove that this all land त्यो चाहिँ that belongs to us भनेर। त्यो भनेको हाम्रो वीर पुर्खाहरूले, हाम्रा बहादुर गोर्खाली सेनाहरूले आर्जेको यो देश थियो। तर त्यो देशलाई चाहिँ यहाँनिर चाहिँ अहिले ब्रिटिसहरूले छोडेर गइसकेपछि त्यो देश चाहिँ भारतको अधीनमा भइरहेको छ र भारतले न त उसले दिन खोज्छ र नेपाली सरकारले चाहिँ त्यसलाई माग्न नै सकेको छ। र अब यसमा माग्ने कसले त? यो भनेको यो दुईटा पखेटा जुन यहाँ महाकालीदेखि सप्तसम्मको र मेचीदेखि टिस्टासम्मको यो दुईटा पखेटा काटिदिइसकेपछि नेपाल अब कहिले विकास हुन्छ? यदि यो भूभागहरू हामीले अझै कायम गर्ने हो भने हाम्रो छिमेकी भुटान पनि हुने थियो, हाम्रो छिमेकी बङ्गलादेश पनि हुने थियो। बङ्गलादेशसँगको हामीले चाहिँ बङ्गलादेशको बाटो हुँदै गरेर हामी समुद्र मार्फतबाट हामीले यहाँनिर उत्पादन गरेका हरेक चिजहरू चाहिँ हामीले विश्व बजारमा चाहिँ सजिलै चाहिँ हामी व्यापार गर्न सक्थ्यौँ, हामी अगाडि बढ्न सक्थ्यौँ। नेपाल छोटा देश है, छोटा देश है भनेर चाहिँ जहिले पनि यहाँनिर यसरी हेप्ने किन? जसले पनि आएको छ हेपेको छ, जसले पनि आएको छ हेपेको छ। छोटा देश, हामी छोटा होइन। यो विशाल राष्ट्रलाई चाहिँ यसलाई खुम्च्याएर यसको तलको घुँडा गङ्गा नदीसम्मको यसको घुँडा पुरा रूपमा काटिएको छ र यसको दुईटा पखेटा पनि पूर्ण रूपमा काटिएको छ। त्यही भएर यो सानो भएको छ, न यो उड्न सकिरहेको छ न यो हिँड्न सकिरहेको छ, यो भटभटाइरहेको छ। र यहाँका जुन नेताहरू, जुन वरिष्ठ पार्टीका जुन वरिष्ठ नेताहरू छन्, जुन कार्यकर्ताहरू छन्, सबैलाई यदि हाम्रो पार्टी हाम्रो ऊ चाहिँ सरकारमा गयो भने हामी पनि केही खान पाउँला, सरकारी उसमा पदमा बस्न पाउला र हामीले पनि केही गर्न पाउला भनेर उनीहरूको सोच मनसाय उनीहरूको त्यही छ। कसैले केही बोल्दैनन्, कसैलाई केही वास्ता छैन। तर म आज बोल्दैछु यो हिसाबमा प्लिज यो कुरालाई सेयर गरिदिनुहोस्, सबैजनाले यो कुरा बुझिदिनुहोस्। तराईमा 40,000 हेक्टर, लाखौँ जनाको 40,000 हेक्टर चाहिँ त्यहाँनिर भूमि मिचिएका ती सम्पूर्ण तराईका मेरा भाइहरू, मेरा दाईहरूलाई म विनम्र अनुरोध गर्दछु, यो भिडियोलाई हेरेर प्लिज सरकारलाई यो कुरा चाहिँ अगाडि पुर्याइदिउँ। यो सरकारलाई यो कुरा चाहिँ भनिदिउँ कि अब आउने सेप्टेम्बर महिनामा चाहिँ वार्ता हुँदैछ, नेपाल र भारतको बिचमा वार्ता हुँदैछ भनेर भनिएको छ। हुन्छ हुँदैन थाहा छैन, भदौ 1 गते पनि वार्ता हुने कुरा गरिएको थियो, तर सीमाको लागि केही कुरा भएन। र अब हुने वार्तामा पनि नेपालले नयाँ नक्सा यो एउटा चुचुरोलाई मात्र नलिएर कि सम्पूर्ण यो भूभागको दाबी गर्नु पर्यो, आफ्नो भूमि फिर्ता लिनु पर्यो र त्यहाँनिर चाहिँ बोर्डर चाहिँ त्यहाँनिर वाल लगाउनु पर्यो, एउटा बोर्डरमा हरेक सिमाना क्षेत्रमा चाहिँ वाल लगाउनु पर्यो। म त्यही भन्न चाहन्छु। र तपाईहरुलाई चाहिँ यति भनिसकेपछि यो भूभागहरू के को मार्फतबाट चाहिँ गुम्यो, यो भूभागहरू योभन्दा अगाडि चाहिँ कसको थियो भनिन्छ। यहाँनिर हामीलाई पाठ्य पुस्तकमा गलत यहाँनिर चाहिँ ज्ञान चाहिँ हामीलाई दिएको छ। पृथ्वीनारायण शाहले यो ससाना राज्यको एकीकरण गरियो भनेर भनिएको छ, त्यो बिल्कुल गलत हो। पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएको होइन कि पृथ्वीनारायण शाहले चाहिँ पूर्ण एकीकरण यानि कि रियुनिफिकेसन, that means Nepal भन्ने राष्ट्र पहिला नै विशाल थियो र यसको नाम नेपालै थियो भनेर इतिहासमा त्यो कुरा प्रष्ट रूपमा छ। म त्यो सबै इतिहासका कुराहरू तपाईहरुलाई म विस्तृत रूपमा त्यो कुराहरू म भन्छु। त्यो सबै आधारहरू जुन जुन प्रुफहरू छ त्यो कुराहरूले नेपाल देश पहिलेदेखि नेपालै थियो र यो विशाल राष्ट्रको रूपमा चाहिँ यो थियो पहिलेदेखि, धेरै हजारौं वर्ष अगाडि थियो भन्ने कुरा म सबै यो इतिहासको बारेमा तपाईलाई म प्रष्टसँग चाहिँ म भन्छु। र त्यस्तै त्यो बेलामा चाहिँ हाल अहिले गरिएको इन्डिया भन्ने देश चाहिँ कस्तो थियो के थियो भनेर त्यो सबै इतिहासको बारेमा पनि भन्छु। कृपया मसँग लाइभमा बसिदिनु होला र कृपया यसलाई अलिकति बढी समय भए पनि यसलाई चाहिँ हेरेर सक्दो सेयर गरिदिनु होला, म त्यही भन्न चाहन्छु।
अब हामी इतिहासको कुरा गर्दाखेरिमा चाहिँ हामी अहिले भनेको 2020 एडीमा छौँ, यो हाम्रो 21st सेन्चुरीमा हामी छौँ। यदि यो सेन्चुरीबाट हामी अगाडि, हामी योभन्दा चाहिँ हाम्रो पुरानो वर्षमा हामी चाहिँ अगाडि बढ्दै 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 चाहिँ पछाडि बढ्दै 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 जाने हो भने यहाँ 300 एडीमा आइपुग्यौँ। त्यस्तै गरेर फेरि योभन्दा माथि 300 एडीबाट चाहिँ हामी बढ्दै बढ्दै गयो भने 1 एडीमा आइपुग्छौँ। 1 एडीबाट पनि अझै हामी चाहिँ पछाडि हामी बढ्दै गयो भने 100 बिसीबाट हुँदै हुँदै 500 BC, 800 BC हुँदै 1000 BC हुँदै 1500 BC को इतिहासबाट अब हामी हेर्दै जाउँ कि नेपालको इतिहास के थियो। के त्यतिखेर पनि नेपाल एउटा नेपाल भन्ने राज्यकै रूपमा थियो त? के त्यतिखेर नेपाल विशाल नेपालै थियो त? त्यो सम्पूर्ण कुराहरू हामी यो इतिहासमा हेर्छौँ। 1500 BC भन्दा अझै उता जाँदाखेरिमा यानि कि आजको समयबाट 5000 वर्ष अगाडि जाने हो भने महाभारतमा पनि नेपाल राष्ट्र कत्रो थियो भनेर र नेपालै राष्ट्र थियो भनेर पूर्ण रूपमा त्यहाँनिर व्याख्या गरेको छ महाभारतमा पनि। यदि आजको समयबाट 7000 वर्ष अगाडि हामी जाने हो भने पनि रामायण कालमा पनि 7000 वर्ष अगाडि रामायण कालमा पनि नेपाल राष्ट्र थियो, कत्रो थियो भनेर त्यहाँमा पनि व्याख्या गरिएको छ। म त्यो दुईटै कालमा हामी उता जाँदैनौँ। म त्योभन्दा अझै वरको 1500 BC मा चाहिँ म यहाँनिर तपाईँहरूलाई त्यहाँदेखिको इतिहास हेर्न चाहन्छु। 1500 BC बाट चाहिँ 1000 BC सम्म चाहिँ गोपाल डाइनेस्टीले चाहिँ हाम्रो देशमा चाहिँ राज गर्नुभयो र त्यतिखेर यो देशको नाम त्यतिखेर पनि नेपालै कायम थियो। यस, नेपालै कायम थियो। यो होइन कि 1743 मा चाहिँ पृथ्वीनारायण शाह राजा बनेर उनले एकीकरण गरेर अनि यो राष्ट्रको नाम चाहिँ पछि नेपाल राखेको, यो बिल्कुल गलत हो। यो पहिल्यैदेखि यो देशको नाम नेपालै थियो। गोपाल डाइनेस्टीको चाहिँ मूर्तिहरू यताउता केही नपाए पनि त्यसका अवशेषहरू जस्तै कि शिलालेखहरू हाम्रो देशमा, किनभने हामी सांस्कृतिक रूपमा पनि हामी चाहिँ के भएको छौँ भने दबिएका छौँ। यहाँनिर हाम्रो कोही पनि राम्रो तरिकाले कोही पनि काम गर्ने छैनन्। हरेक सरकारी कर्मचारीहरू हामी के गर्छौँ, तलब लिनको लागि मात्र हामी सरकारी अफिसमा जान्छौँ, त्यो बाहेक अरू हाम्रो केही काम हुँदैन। यत्तिकै लठ्याक गर्ने काम मात्र हो। हाम्रो पुरातात्विक विभागहरूले राम्रोसँग उत्खनन गरेर ती सम्पूर्ण इतिहासका कुराहरूलाई कहिले पनि अगाडि चाहिँ लिएर आउन सकेकै छैन। तर पनि वर्ल्डका मान्छेहरूले, वर्ल्डका कन्ट्रीहरूले चाहिँ उनीहरूले निकालेको अवशेषहरू शिलालेखहरूबाट पनि प्रमाणित भइसकेको छ कि गोपाल डाइनेस्टीको चाहिँ अभिलेखहरूमा चाहिँ शिलालेखहरूमा पनि नेपाल राष्ट्र त्यतिखेर थियो। गोपाल डाइनेस्टीलाई चाहिँ हराएर चाहिँ महेशपाल डाइनेस्टीले चाहिँ नेपालमा चाहिँ 1000 BC बाट चाहिँ 800 BC मा चाहिँ उनीहरूले चाहिँ राज्य गर्नुभयो र उनीहरूले चाहिँ राज्य गरिसकेपछि चाहिँ के भयो भन्दाखेरिमा पूर्वतर्फबाट चाहिँ हालको नेपालको अहिले पूर्वतर्फ जुन अब सिक्किम असम छन्, असम तिरबाट उनीहरू चाहिँ के भयो भन्दाखेरिमा चाहिँ किराँतीहरू चाहिँ त्यहाँबाट चाहिँ पूर्वतर्फबाट नेपालमा छिरे र नेपालमा छिरेर चाहिँ उनीहरूले चाहिँ महेशपाललाई चाहिँ उनीहरूले चाहिँ हराएर चाहिँ त्यसपछि किराँती राज्यको चाहिँ किराँत डाइनेस्टीको चाहिँ उनीहरूले सुरु गरे। यसको श्रेणी चाहिँ एलेम्बरलाई चाहिँ त्यहाँनिर चाहिँ दिन सकिन्छ र एलेम्बर किराँती राजा एलेम्बरबाट सुरु भएको त्यो डाइनेस्टी चाहिँ 800 BC बाट सुरु भएको त्यो डाइनेस्टी चाहिँ 300 AD सम्म चाहिँ गयो। यानि कि 29 देखि 32औं राजाहरूले चाहिँ 1225 वर्षसम्म चाहिँ नेपाल भन्ने देशैमा चाहिँ उनीहरूले चाहिँ राज्य गरिरहे। त्यतिखेर पनि यो देशको नाम नेपालै थियो र यसका आधारहरू के के छन् म भन्दै जान्छु, तपाईँहरूलाई वेट गर्दै जानुहोस्। 1800 BC बाट चाहिँ हामी अगाडि बढ्दै जाँदाखेरिमा 563 BC मा चाहिँ गौतम बुद्धको चाहिँ जन्म हुन्छ र त्यसपछि त्योभन्दा अझै अगाडि जाने भयो भने 483 BC मा चाहिँ गौतम बुद्धको चाहिँ मृत्यु हुन्छ र त्योभन्दा अझै अलिकति अगाडि हामी अझै जाने हो भने चाहिँ यहाँनिर चाहिँ 375 BC मा चाहिँ चाणक्यको चाहिँ जन्म हुन्छ। चाणक्य र उनलाई चाहिँ कौटिल्य पनि भनेर भनिन्छ र कौटिल्यको यानि कि चाणक्यको कौटिल्य अर्थशास्त्रमा पनि त्यहाँनिर प्रष्ट रूपमा भनिएको छ कि नेपाल देश भन्ने त्यतिखेरदेखि थियो र यो विशाल राज्य थियो भनेर। र अझै यसको आधार त्यो कौटिल्य अर्थशास्त्रमा गएर प्लिज हेर्नुहोस् तपाईँहरू त्यहाँनिर यो हो या होइन भने तपाईँ पनि छर्लङ्ग हुनुहुन्छ। त्यतिखेरदेखि नै नेपालै भनेर यो देश थियो, विशालै थियो। त्यसपछि अझै हामी अगाडि गयो भने 345 BC देखि चाहिँ 322 BC सम्म चाहिँ नन्द डाइनेस्टीको चाहिँ नेपालमा चाहिँ सरी इन्डियामा चाहिँ उनीहरूको चाहिँ राज्य हुन्छ। म इन्डियामा अहिले हालको भएको इन्डियाको क्षेत्रको कुरा गरिरहेको छु। त्यो क्षेत्रमा चाहिँ 345 BC बाट 322 BC सम्म चाहिँ नन्द डाइनेस्टीको चाहिँ त्यहाँनिर चाहिँ राज्य चाहिँ चल्यो र यो राज्य चाहिँ उनीहरूले यति ठुलो रूपमा चाहिँ उनीहरूले विस्तार गरेको थियो कि यहाँनिर तपाईँ प्रष्टसँगले यहाँ हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउँछु यहाँनिर नन्द डाइनेस्टीको यो हेर्नुहोस्, यो नन्द इम्पायर हो, यो भनेको 325 BC मा। र यहाँनिर तपाईँ प्रष्ट रूपमा देख्न सक्नुहुन्छ कि नन्द डाइनेस्टीमा पनि यहाँनिर जुन यो पाटलिपुत्र भनेर भनिरहेको छ, यो हाल इन्डियाको चाहिँ पटना भनेर भनिन्छ है। यो पाटलिपुत्र भनेको यो ठाउँलाई चाहिँ यो पाटलिपुत्र यो गङ्गा नदी पारीबाट चाहिँ यो नेपालको चाहिँ तराईको अलिअलि भूभागमा मात्र यहाँनिर छोएको छ, उनीहरूले आक्रमण गरेर जितेको छन् नन्द डाइनेस्टीले। तर त्योभन्दा माथिको सम्पूर्ण पहाड तराईका आदि भागदेखि पहाड हिमालको सम्पूर्ण भागहरू चाहिँ नेपालकै थियो, नेपालै भन्ने त्यो देश थियो है। बुझ्नुहुन्छ, यहाँ हेर्नुहोस् यो वर्ल्ड हिस्ट्री म्यापमा पनि हेर्नुहोस्, 325 BC मा नन्द इम्पायरको डाइनेस्टी हालको अहिलेको इन्डियामा उनीहरूले कत्रो ठुलो भूभागमा चाहिँ उनीहरूले राज गरेका थिए। र के भनेको छ भन्दाखेरिमा नन्द डाइनेस्टीको पालामा चाहिँ एलेक्जेन्डर the ग्रेटले चाहिँ ग्रिसबाट चाहिँ उसले हुँदै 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 ग्रिसबाट चाहिँ उसले आक्रमण गर्दै गर्दै आफ्नो राज्य विस्तार गर्दै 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 के गरे भन्ने अफगानिस्तानलाई पनि उनले कब्जा गरे, पाकिस्तानलाई पनि उनले कब्जा गरे, त्यहीबाट छिर्दै छिर्दै इन्डियामा पनि उनले चाहिँ एलेक्जेन्डर the ग्रेटले चाहिँ उसले हमला गर्यो। हालको इन्डिया भन्ने क्षेत्रमा नन्द डाइनेस्टीको राष्ट्र उनीहरूमा हमला गरियो। र नन्द डाइनेस्टीले पनि के भनेको छ भन्दाखेरिमा नन्द डाइनेस्टीले चाहिँ आफ्नो छिमेकी राष्ट्र, जसले पनि आफ्नो छिमेकी राष्ट्रमा त हार गुहारको लागि सहयोगको लागि त अपिल गरिहाल्छ, र नन्द डाइनेस्टीले चाहिँ आफ्नो छिमेकी राष्ट्र नेपाल, त्यतिखेर नेपालै थियो हेर्नुहोस् है, नेपालका नरेशलाई 6वटा पत्र लेखेका छन् सहयोगको लागि, युद्धमा सहयोग गर्यो। एलेक्जेन्डर the ग्रेटलाई चाहिँ युद्धमा चाहिँ त्यहाँनिर चाहिँ आफ्नो राज्य बचाउनको लागि सहयोग गर्नु पाऊँ भन्ने हिसाबमा चाहिँ नेपालका नरेश भनेर त्यो हिस्ट्रीमा गएर हेर्नुहोस्, त्यो पाउनुहुन्छ तपाईँले, बक्कैदा पाउनुहुन्छ। र त्यहाँनिर 6वटा पत्र चाहिँ नेपालको नरेश यानि कि नेपालका राजालाई भनेर चाहिँ युद्धको लागि सहयोग अपिलको पत्र लेखेका छन्। त्यसपछि अझै अगाडि जाउँ हामी, 322 BC बाट चाहिँ हेर्दाखेरिमा 185 सम्म चाहिँ मौर्यन इम्पायरको चाहिँ त्यहाँनिर चाहिँ हाल इन्डियाको क्षेत्रमा मौर्यनहरूले चाहिँ त्यहाँनिर चाहिँ उनीहरूले विशाल राज्य चाहिँ उनीहरूले कायम गरेका छन्। यहाँ देखाउँछु म तपाईँहरूलाई मौर्यन इम्पायर यहाँनिर कत्रो थियो भनेर, हेर्नुहोस् है त, पर्खिनु। ल यो यहाँ हेर्नुहोस् है, 322 BC बाट चाहिँ 185 BC सम्म चाहिँ मौर्यन इम्पायर चाहिँ यत्रो विशाल, अहिलेको जुन इन्डिया जुन भन्छौँ नि, एउटा ल्यान्ड भन्छौँ नि, कम्प्लिटली जस्तै दक्षिणपट्टि चाहिँ त्यहाँनिर चाहिँ यस्तो गरेको चाहिँ हाम्रो भूमि कायमै छ, उनीहरूले कब्जा गरेको छैनन्। गङ्गा नदी पार गरेर उनीहरूले तराईसम्मका केही भूभागहरूलाई उनीहरूले कब्जा छोएको छ, तर पनि मौर्यन इम्पायर चाहिँ त्योभन्दा उता चाहिँ गएको छैनन्, नेपाल देश त्यतिखेर पनि रहेकै छ भनेर बुझिन्छ है। यहाँ हेर्नुहोस्, यहाँनिर अब के हो भन्दाखेरिमा 304 BC मा यो मौर्यन इम्पायरमा 300 BC मा चाहिँ सम्राट अशोकको चाहिँ जन्म हुन्छ। तपाईँहरू सबैजनालाई थाहा छ होला, सम्राट अशोक यो जुन मौर्यन इम्पायर यत्रो विशाल साम्राज्य खडा गर्ने भनेको अशोक सम्राटले नै हो। ऊ जहाँ युद्ध गर्न जान्थे आफ्नो छिमेकीहरूमा र उनीहरूले त्यो जित्दाखेरिमा चाहिँ उनले चारैतिर यति धेरै राज्यलाई चाहिँ उसले चाहिँ जिते, त्यहाँनिर सबैतिर त्यहाँनिर रक्त मुसेल थियो, हरेक त्यो युद्धमा लाखौँ मान्छेहरू चाहिँ उसले मारेका थिए। यो हेर्दाखेरि पछि पश्चाताप पाप गरे भनेर, र यो पापको पश्चाताप कसरी गर्ने भनेर त्यतिखेर त्योभन्दा अगाडि 563 BC मा चाहिँ बुद्ध जन्म, उनले आफ्नो बुद्धको ज्ञानहरू चाहिँ बाँड्दै हिँडिसकेका थिए र उनका शिष्यहरूबाट चाहिँ अशोक सम्राटलाई चाहिँ के हो भन्दाखेरिमा चाहिँ त्यो ज्ञानहरू प्राप्त भयो र उनले यो पापबाट मुक्त हुनको लागि सुख कसरी प्राप्त हुने भन्ने विषयमा उनलाई अवगत भयो। उनले सबै सम्पूर्ण त्यो हत्याकाण्डहरू चाहिँ उनले बुद्ध जन्मेको हो त भन्ने उनी त्यो खोज तलासमा त्यहाँ गए र कोही एकजनाले बुद्ध जन्मेको उनले चाहिँ उनले पुरा रूपमा प्रष्ट भइसकेपछि चाहिँ त्यो ठाउँमा चाहिँ उनले चाहिँ अशोक पिल्लर, जुन अशोक स्तम्भ भनेर भन्छ, अशोक स्तम्भमा चाहिँ उनले त्यहाँनिर गाडे। अशोक स्तम्भमा उनले त्यहाँनिर चाहिँ त्यो लेखेका छन् कि बुद्ध जन्मेको ठाउँ यो लुम्बिनी नेपाल हो भनेको छ है। त्यहाँ हेर्नुहोस्, नेपाल भनेर फेरि अशोक लेखिएको छ। म्यापमा पनि तपाईँले हेर्नु भइसक्यो, वर्ल्ड हिस्ट्री म्यापमा पनि के भनेको छ, नेपाल मौर्यन जुन एकदमै अहिलेको पुरै भूभाग उसले कब्जा गरे पनि हिमालयन किङडम, नेपाल भनेको हिमालयन किङडमको रूपमा थियो, नेपालै भनेर नाम थियो, त्यतिखेर पनि उसले कब्जा गरेका थिएनन्। र लुम्बिनी भन्ने उसमा चाहिँ उनले आएर गौतम बुद्ध जन्मेको ठाउँ यो लुम्बिनी नेपाल हो भनेर त्यहाँ प्रष्ट रूपमा चाहिँ लेखेको छ, त्यो ट्रान्सलेट गरेको छ, तपाईँ त्यहाँ पनि बुझ्न सक्नुहुन्छ। त्यस्तै त्योबाट अझै अगाडि 105 BC मा मौर्यन इम्पायर पनि सकियो।
अझै यहाँनिर चाहिँ जाउँ, 74 BC मा पनि किङडम नेपाल चाहिँ एक्जिस्ट थियो भनेर पनि त्यहाँनिर चाहिँ छ। हेर्नुहोस् है, 74, म तपाईँलाई अझै त्यो म्याप तपाईँ यहाँनिर चाहिँ ल यो भनेको हेर्नु तपाईँको 74 BC मा हो है। 74 BC मा तपाईँले हालको अहिलेको इन्डियाको क्षेत्र भनेको यो, यसलाई जुम गर्दै हेरौँ, जुम गर्दै हेरौँ। ल हेर्नु यहाँनिर जस्तै कि चोलाज भनेर चोलाज डाइनेस्टी तपाईँको एकदमै प्राचीन यहाँनिर चाहिँ इन्डिया हालको इन्डियाको क्षेत्रको यहाँनिर चाहिँ नर्थर्न साइडमा चोलाजहरूले चाहिँ राज्य गरेको थिए है। चोलाहरू उत्तरतिर तपाईँले हेर्नुभयो भने यहाँ हेर्नुहोस् नेपाल भनेर यहाँनिर दिएको छ है, नेपाल भनेर। यो त यत्तिकै त देखेको होइन होला त। 74 BC भनेको त तपाईँको धेरै वर्ष, यो त हजारौँ वर्ष अगाडिको कुरा हो यो 70 BC भनेको। आज 220बाट तपाईँ क्यालकुलेट जानुभयो भने 74 BC मा यहाँ विश्वमा हेर्नुहोस् कति कतिवटा इम्पायरहरू छ खडा गरेको छ, तर पनि त्यसमा पनि नेपाल भनेर यहाँ प्रमाण छ। हेर्नुहोस् है। अब त्यसपछि अझै हामी अगाडितिर बढौँ। 1 AD, 100 AD, first century, second century अथवा 300 AD हुँदै हामी अब 300 AD के भएको छ, किराँतहरू चाहिँ नेपालमा चाहिँ राज्य उनीहरूको भइरहेछ। 800 BC बाट चाहिँ र 300 मा पुग्दाखेरिमा चाहिँ जुन दक्षिणतर्फ जुन भारत हो, दक्षिणतर्फबाट चाहिँ तपाईँको के हुन्छ भन्दामा त्यहाँबाट धपाइदिन्छ र लिच्छवीहरू चाहिँ शरणार्थीको रूपमा चाहिँ नेपाल उनीहरू प्रवेश गर्छन् र उनीहरू प्रवेश गरिसकेपछि लिच्छवीहरूले चाहिँ के गर्छन् भन्दा किराँती राजाहरूलाई चाहिँ त्यहाँनिर चाहिँ युद्धमा पराराष्ट्र पारेर चाहिँ त्यसपछि नेपालमा अब लिच्छवी डाइनेस्टीको चाहिँ त्यहाँबाट सुरु हुन्छ। बुझ्नुभयो कि भएन? लिच्छवी डाइनेस्टी 300 AD बाट हुँदै 783 AD सम्म चाहिँ लिच्छवी डाइनेस्टीको चाहिँ नेपाल चाहिँ रुल हुन्छ। र त्यो सँगै यहाँ हेर्नुहोस् 320 AD 600 AD सम्म चाहिँ गुप्त एम्पायर चाहिँ इन्डियाको कुरा गर्ने हो भने त्यतिखेर 320 AD देखि 600 AD सम्म चाहिँ गुप्त एम्पायर देखाउँछु तपाईँहरूलाई गुप्त एम्पायर। ल हेर्नुहोस्, यो भनेको गुप्त एम्पायर हो। यो गुप्त एम्पायरमा तपाईँ राम्रोसँग हेर्न सक्नुहुन्छ, यो जुन यो दिएको छ यो भनेको चाहिँ यो कलरले यहाँनिर जुन एउटा सीमा बनाएको छ, यानि कि अहिलेको इन्डियाको धेरै क्षेत्रमा गुप्तहरूको चाहिँ त्यहाँनिर गुप्त साम्राज्य खडा भएको थियो। त्योबाट भित्र तपाईँ हेर्नुभयो भने यहाँनिर यो अलिकति साइड पार्ट जस्तो गरेर चाहिँ यहाँनिर चाहिँ गरेको छ। पहिला यति मात्र थियो गुप्त एम्पायर, उनीहरूले जिते जिते बढाएर यत्रो ठुलो इन्डियाको क्षेत्रमा ठुलो आफ्नो इम्पायर खडा गरे। त्यहाँनिर पनि 335 AD बाट 380 AD सम्म 350 AD सम्म चाहिँ त्यहाँनिर के छ भन्दा चाहिँ समुद्र गुप्ता चाहिँ समुद्र एउटा राजा हुन्, समुद्र गुप्ताको चाहिँ शासन हुन्छ। र समुद्र गुप्ताको पालामा पनि मैले तपाईँलाई गुप्त एम्पायरमा पनि हेर्नुहोस् है, यो रेखाबाट चाहिँ तपाईँको माथि हिमालयन किङडम अझै सुरक्षित छ, नेपाल भनेर राज्य अझै पनि कायमै छ है। र यहाँनिर चाहिँ तपाईँको समुद्र गुप्ताले तपाईँको के भनेका छन् भन्दामा यो हेर्नुहोस्, समुद्र गुप्ताको अहिलेको इलाहाबाद क्षेत्रमा चाहिँ त्यहाँ शिलालेखहरू चाहिँ छ, समुद्र गुप्ताद्वारा बनाइएका शिलालेखहरू छ। र त्यो शिलालेखमा यहाँ हेर्नुहोस् है, the famous Allahabad pillar inscription of Samudragupta 335 to 375 AD is the most important historical document of the classical Gupta भनेर यहाँ प्रष्ट रूपमा भनेको छ है। अब त्यो शिलालेख जुन संस्कृतमा चाहिँ लेखिएको थियो त्यहाँ के लेखेको छ हेर्नुहोस् है, त्यहाँ त्यो शिलालेखमा लेखिएको संस्कृत अक्षरको 22 देखि 23 मा त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरिएको छ। त्यहाँ इन्डियाको पुरातत्व विभागले के भनेको छ म पढ्छु है। 23 लाइनमा whose formidable rule was propitiated payment of all tributes, execution of orders and visits to his court or obeisance by such frontier rulers भनेको छ। हेर्नुहोस् है, फ्रन्टियर रुलर्स भनेको उनीहरूको सीमाभन्दा अगाडि अगाडि जो जो रुल गर्ने छन् उनीहरूलाई रुल भन्छन् राजाहरू, त्यहाँ फ्रन्टियर रुलरहरूको नाम भनेको छ। एज those of Samatatta, Devaka, Kamarupa र यहाँ हेर्नुहोस् नेपाल नेपाल भनेर लेखाएको छ। ल यहाँ म जुम गरेर पनि देखाउँछु, यानि PALA Nepal भनेर प्रष्ट रूपमा भनेको छ। अब पनि तपाईँहरूलाई विश्वास छैन भने म के गर्नु, त्यो इलाहाबादमा शिलालेख अझ पनि त्यहीँ जीवितै छ। त्यहाँनिर तपाईँको त्यो शिलालेखमा गएर तपाईँले पढ्नुहोस्, त्यसको इङ्ग्लिस ट्रान्सक्रिप्सनमा पनि यही लेखेको छ नेपाल, त्यो भनेको फ्रन्टियर रुलर। म फेरि यहाँनिर तपाईँलाई देखाएँ अहिलेको गुप्त एम्पायर। हेर्नुहोस्, गुप्त एम्पायरमा उसले चाहिँ पहिला उसको सानो ऊ थियो, पछि छिमेकी राष्ट्रहरूलाई उसले जिते जिते यत्रो ठुलो इम्पायर बनायो। त्यो छिमेकी राष्ट्रहरू उसले अगाडि के के नाम लिएको थियो? कमारूपा है, समातता है, त्यसपछि मलवाज भन्ने जातिहरूको है। अनि यो नेपाल भनेको छ, तर नेपाललाई कब्जा गरेको छैन। नेपालको केही कब्जाहरू जस्तै कि यहाँ लिच्छवी छ नि, हेर्नुहोस्, यो लिच्छवी डाइनेस्टीकै कुरा हो, लिच्छवी डाइनेस्टी र गुप्त इम्पायरकै कुरा हो। यतिखेर लिच्छवी डाइनेस्टीहरू तपाईँको दक्षिणबाट चाहिँ तपाईँको चाहिँ यहाँनिर नेपालमा घुसेर किराँतीहरूलाई चाहिँ तपाईँको राजालाई युद्धमा मारेर चाहिँ उनीहरूले आफ्नो राज्य त्यहाँ स्थापना गरेको थियो। त्यही भएर यहाँनिर नेपाल अझै पनि यहाँनिर कायमै छ भनेर बुझ्नुहोस् है। र त्यही पनि अर्को पनि हेर्नुहोस्, यहाँनिर अर्को पनि तपाईँलाई म उ गरिदिन्छु। यो भनेको 300 एडीमा ल हेर्नुहोस्, यहाँ म जुम गरेर देखाउँछु। यो भनेको तपाईँको हिस्टोरिकल म्याप हो 300 एडीको, यानि कि यहाँनिर लिच्छवी स्टार डाइनेस्टी 300 एबीमा यहाँनिर के भनेको छ भन्दाखेरिमा यहाँ हेर्नुहोस्, अहिलेको इन्डियाको यहाँ क्षेत्रमा हेर्नुहोस्, ल हेर्नु यहाँ लिच्छवी भनेको छ, यहाँ गुप्ताज छन्, गुप्ताजहरू यहाँ लिच्छवी छन्, शरणार्थीको रूपमा उनीहरू चाहिँ नेपाल प्रवेश गरेका छन् र उनीहरूले नेपालमा यहाँ कब्जा गरेको, पुरै कब्जा गरेको छैन, गुप्ता एम्पायर कब्जा गरेको छैन, लिच्छवी एम्पायरले चाहिँ कब्जा गरेर नेपालै छ है। यो पनि तपाईँको पूर्ण पोख्त यो चाहिँ सबुतै हो है, यसमा पनि म तपाईँलाई त्यो भन्छु। त्यसै गरेर अर्को पनि सबुत यहाँनिर हेर्नु, यो भनेको 500 एडी म्यापको कुरा गर्दा 500 भने अहिलेको इन्डिया जुन हामी उत्तरतिर हामी सीमामा हेर्दै जाँदा हेर्नु, गुप्त इम्पायर यत्रो ठुलो थियो तपाईँको, तर पनि गुप्त इम्पायरले चाहिँ त्यहाँनिर चाहिँ यहाँ कब्जा गरेको छैन। हेर्नुहोस् है, यहाँ नेपाल भनेर भनेको छ। उसले फ्रन्टियर रुलरको नाममा चाहिँ आफ्नो फ्रन्टियर हाम्रो आफ्नो नेटिभ त्यहाँनिर छिमेकीको नाम उसले शिलालेखमा नेपाल भनेर लेखेको, जुन अघि भर्खरै पनि मैले तपाईँलाई देखाएँ, त्यहाँ गएर पनि हेर्नु त्यो पनि छ है, यो जीवितै छ, यति धेरै प्रमाण तपाईँको यहाँनिर छ। त्यस्तै अर्को भनेको यहाँनिर चाहिँ हेर्नु 455 एडीदेखि 406 एडीसम्म चाहिँ स्कन्द गुप्ताले चाहिँ गुप्त इम्पायरमा उसले राज गर्छन् है। र स्कन्द गुप्ताको पनि स्कन्द पुराणमा हेर्नुभयो भने स्कन्द पुराणको 21औं अध्यायमा नेपालको चाहिँ पूर्वी सिमाना भनेको आसाम है, त्यसपछि पश्चिमी सिमाना भनेको तपाईँको काँगडा, उत्तरी सिमाना भनेको मानसरोवर र दक्षिणी सिमाना भनेको तपाईँको पाटलिपुत्र, हाल अहिलेको पटना र तपाईँको चाहिँ इलाहाबाद, कतुर भनेको तपाईँको इलाहाबादसम्म चाहिँ त्यो गङ्गा नदीसम्म चाहिँ यत्रो राष्ट्र थियो भनेर त्यतिसम्म छ है। हेर्नुहोस्, स्कन्द पुराणमा मात्र होइन कि तपाईँको शिव पुराणमा, कल्की पुराणमा, पशुपति पुराणमा, मत्स्य पुराणमा पनि यो कुराहरू प्रष्ट रूपमा भनिएको छ। र तपाईँको लिच्छवी डाइनेस्टी 783 एडीमा चाहिँ लिच्छवी डाइनेस्टी तपाईँको सकियो। र जब लिच्छवी डाइनेस्टीको अन्तिमतिर आइपुग्यो नि, लिच्छवी डाइनेस्टीको चाहिँ तपाईँको अन्तिमतिर आउँदाखेरिमा चाहिँ के भयो भन्दाखेरिमा लिच्छवीको शासन चाहिँ तपाईँको के भयो, कमजोर भयो। लिच्छवी शासन तपाईँको कमजोर भइसकेपछि यो विशाल राष्ट्र चाहिँ तपाईँको चाहिँ 53 टुक्रामा चाहिँ ससाना 53 राज्यमा चाहिँ त्यो चाहिँ टुक्रा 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 भयो। धेरैवटा 53वटा टुक्रा ससाना राज्यमा चाहिँ यत्रो विशाल राष्ट्र चाहिँ तपाईँको टुक्रा भयो। जुन पृथ्वीनारायण शाहको पालामा 1723मा चाहिँ उहाँको जन्म भएको थियो, उहाँको पालामा आइपुग्दा त यो भनेको तपाईँको साना साना राज्यहरूमा चाहिँ यो परिणत भइसकेको थियो। 1723बाट 1743मा जब उहाँ चाहिँ नेपालको राजा बन्नुभयो 20 वर्षको उमेरमा, उहाँले आफ्नो बाल्यकालको शिक्षा 17 देखि 18 वर्षसम्म लिनुभयो। त्यो भनेको उहाँले आफ्नो गुरुकुलबाट लिनुभएको थियो, विभिन्न त्यहाँनिर चाहिँ पुरोहितबाट लिनुभएको थियो, विभिन्न ग्रन्थ पुराणबाट उहाँका गुरुकुलमा गुरुहरूले उहाँलाई शिक्षा दिनुभएको थियो। र त्यो शिक्षामा ल हेर्नुहोस्, हामी जसरी अहिले 300-400 वर्ष अगाडि हामी इतिहास खोज्छौँ भने के पृथ्वीनारायण शाहले चाहिँ आफूभन्दा 300-400 वर्ष अगाडि चाहिँ यो देशको अवस्था कस्तो थियो, गोर्खा राज्यको कस्तो अवस्था थियो, आफ्नो छिमेकी राष्ट्रहरूको चाहिँ राज्यहरूको अवस्था इतिहास कस्तो थियो भनेर के उहाँले चाहिँ त्यो इतिहास खोताल्नु भएन होला? र उहाँले बिल्कुल त्यो इतिहास खोताल्नु भयो। र त्यो इतिहास खोताल्दाखेरिमा ओहो नेपाल त यत्रो विशाल राज्य रहेछ भनेपछि अब मैले पनि अब यो ससाना राज्यहरूलाई फेरि पूर्ण एकीकरण है, रियुनिफिकेसन भन्छु म, not a unification, not a एकीकरण। उहाँले एकीकरण बिल्कुल गर्नुभएको होइन। हाम्रो पाठ्य पुस्तकमा गलत लेखिएको छ, एकीकरण गर्नुभयो र यो देशको नाम भनेर भनिएको छ, यो गलत हो। नेपाल राष्ट्र मैले तपाईँलाई कति आधारहरू देखाइसकेँ, त्योभन्दा अगाडिदेखि नै तपाईँको नेपाल राष्ट्र थियो, बुझ्नुभयो? यसैले लिच्छवी कालको अन्तिमतिर आइसकेपछि लिच्छवी शासकहरू चाहिँ कमजोर भएपछि यो देश विशाल देश चाहिँ तपाईँको चाहिँ के भयो त 53 टुक्रामा चाहिँ तपाईँको चाहिँ विभाजन भयो। र त्यहाँबाट अझै हामी चाहिँ हेर्दै जाउँ, यहाँनिर अगाडि आउँदै जाउँ।
यसरी चाहिँ तपाईँको चाहिँ यहाँनिर ससाना राज्यहरूले यो समयमा चाहिँ यहाँनिर चाहिँ राज्य गर्दै गए। त्यसपछि 1200 एडीमा चाहिँ इन्डाइरेक्ट रूपमा मल्लहरूले चाहिँ उनीहरूले शासन गरे यो नेपाल भन्ने देशमा। त्यसपछि 1300 एडीबाट चाहिँ मल्लहरूले चाहिँ यहाँनिर चाहिँ अफिसियली डाइरेक्टली उनीहरूले रुल गरे। त्यतिखेर नेपाल भन्ने राष्ट्र ससाना टुक्रामा विभाजन भएको थियो र उनीहरूले के गरे भन्दाखेरिमा त्यो ससाना राज्य चाहिँ जोइन गर्दै अलिकति अलिक त्योभन्दा अलिकति ठुलो जस्तो राज्यमा चाहिँ अलिकति फेरि राज्य विस्तारमा चाहिँ मल्ल रुलहरूले चाहिँ गरे र नेपालै थियो है त्यतिखेर पनि। र त्यही विषयमा म अझै अगाडि बढ्दै जान्छु र अझै अगाडि बढ्दै जाँदाखेरिमा चाहिँ यहाँनिर 1723मा नारायण शाहको चाहिँ जन्म हुन्छ र 1743बाट चाहिँ यस्तो आफ्नो इतिहास, आफ्नो राष्ट्रप्रतिको यत्रो प्रेम र यत्रो आफ्नो इतिहास चाहिँ विशाल राष्ट्र प्राचीन कालदेखि नै थियो भन्ने उहाँलाई चाहिँ यो भएर चाहिँ अब गुरुकुलबाट चाहिँ उहाँलाई त्यो शिक्षा प्राप्त भएर हरेक ग्रन्थमा मैले भनिरहेको छु, अथर्व वेद पनि पढ्नुहोस् तपाईँ, ऋग्वेद पनि पढ्नुहोस्, त्यो भनेको आजभन्दा 1000 वर्ष पुरानो वेद हो त्यो। अथर्व वेदमा पनि नेपाल कति ठुलो राष्ट्र थियो र यसको नाम, यो राज्यको नाम नेपालै थियो भनेर पनि त्यतिखेर पनि प्रष्ट रूपमा लेखिएको छ। अथर्व वेदमा पनि हेर्नुहोस्, ऋग्वेदमा पनि हेर्नुहोस्। र त्यसपछि के भयो भन्दाखेरिमा यसले उहाँलाई यति ज्ञानले चाहिँ उहाँलाई यति प्रेरणा दियो, अब फेरि यसलाई चाहिँ रियुनिफिकेसन गर्छु भनेर चाहिँ उहाँ चाहिँ अगाडि बढ्नुभयो। र उहाँले मात्र होइन, उहाँ राजेन्द्र लक्ष्मीले पनि, बहादुर शाहले पनि, प्रताप शाहले पनि र विभिन्न ठुल्ठुला ओहदामा रहेका सेनापतिहरू, कमान्डर सेनापतिहरू, भक्ति थापादेखि लिएर बलभद्र कुँवरसम्म चाहिँ हाम्रा वीर योद्धाहरूले चाहिँ नेपालको सिमाना चाहिँ पूर्ण फेरि पनि पहिलाकै अवस्थामा जुन हाम्रो पूर्वमा अहिले हेऱ्यौँ भने असमसम्म पुगेको छ र त्यो बक्कैदा हामीले पाउँछौँ, त्यो इन्डियाले त्यो जमिन लिएको छ। त्यस्तै गरेर हामी यतापट्टि पश्चिमतिर गयो भने काँगडासम्म पनि छ त्यो हाम्रो भूभाग। र यदि हामी यहाँनिर दक्षिणमा गयौँ भने हाम्रो गङ्गा नदीसम्म, हाम्रो पटनासम्म नै हाम्रो सीमा त्यहाँनिर पुगेको छ। र हामी उत्तरमा चाहिँ हामी टिबेटसँग हाम्रो वार हुँदा पनि हामीले चाहिँ त्यो भूभागहरू, हाम्रो चाहिँ अहिलेको तिब्बतको भूभाग चाहिँ हामीले लिएनौँ, बरु त्यहाँनिर एउटा चाहिँ सन्धि गरियो र उनीहरूको जितेको भूभाग पनि उनीहरूलाई फिर्ता दिएर त्यहाँनिर चाहिँ एउटा सन्धि गरेर छोडियो। र यो जुन अहिलेको भूभाग यो बकाइदा रूपमा यहाँनिर प्राप्त गर्न सकिन्छ र यो कसरी गुम्यो अब त्यो हेर्दै जाउँ। ल हेरौँ यहाँनिर। अब यहाँनिर त्यो बुझ्नुभन्दा अगाडि चाहिँ यो इन्डिया भन्ने अहिलेको जुन यो क्षेत्र छ नि, यो इन्डिया भन्ने यो चाहिँ तपाईँको कसरी अहिले यो हामीभन्दा 22 गुणाले चाहिँ यो ठुलो छ नि, यो यत्रो देश हुँदै होइन, यो यसरी उनीहरूले बनाएको यो देश हुँदै होइन। यो पहिला यो इन्डिया भनेर यो देश थिँदै थिएन। इन्डिया भनेको तपाईँको नाम कसरी राख्यो भन्दाखेरिमा इन्डिया रिभर भनेर चाहिँ जुन यहाँनिर चाहिँ जम्मू कश्मीर हुँदै चाहिँ यो पाकिस्तानको ठुलो एरियामा चाहिँ तपाईँको चाहिँ यो खोला बग्छ इन्डस रिभर भन्ने, त्यो इन्डस नदीको नाममा चाहिँ इन्डिया भनेर चाहिँ यो देशको नाम चाहिँ इन्डिया राखिएको हो। र योभन्दा अगाडि चाहिँ यहाँनिर ब्रिटिसहरू आउनुभन्दा अगाडि चाहिँ यहाँनिर चाहिँ मुगलहरूको तपाईँको चाहिँ यहाँनिर चाहिँ मुगल यानि कि मुस्लिमहरूको चाहिँ यहाँनिर चाहिँ यसमा राज्य चलेको थियो। र मुगल इम्पायर पनि यति ठुलो थियो कि मुगल इम्पायर पनि यो गङ्गा नदी अलिकतिसम्म हाम्रो भूमि कब्जा उनीहरूले गरेर बसिरहेको। यहाँ हेर्न सक्नुहुन्छ, फेरि यो टाइमलाइनमा हेर्नुहोस् तपाईँ, यो टाइमलाइनमा 1526 चाहिँ तपाईँको हुँदै 1857 एटसम्म यतिखेर त पृथ्वीनारायण शाहले पूर्ण एकीकरण गर्दै गरिरहनु त्यहाँनिर है। त्यही बेलामा चाहिँ विशाल थियो त्यहाँनिर, तर त्यतिखेर पनि हिमालय किङडम चाहिँ तपाईँको सुरक्षित थियो। यो टुक्रा टुक्रा राज्यमा विभाजन भयो भने मुगलले गङ्गा नदी पार गरेर आए पनि तर पुरै रूपमा उनीहरूको थिएन। र भने अब यहाँनिर त्यतिखेर चाहिँ के भयो भन्दाखेरिमा चाहिँ 1498मा ब्रिटिस पहिला आएको होइन, हाल इन्डिया क्षेत्रमा ब्रिटिसहरू पहिला आएको होइनन्। त्योभन्दा अगाडि 14 एडीमा चाहिँ पोर्चुगलहरू चाहिँ युरोपियन कन्ट्री जुन पोर्चुगल चाहिँ पुरै समुद्र चाहिँ त्यहाँ गर्दै पार गर्दै गर्दै ऊ चाहिँ यो ल्यान्डमा आइपुगे। र यो ल्यान्डमा आइसकेपछि यसको वेस्टर्न साइड र यसको चाहिँ यहाँनिर चाहिँ इस्टर्न र वेस्टर्न साइडमा को यहाँनिरको राज्यका राजाहरूलाई चाहिँ त्यहाँनिर चाहिँ उनले चाहिँ आक्रमण गरेर चाहिँ अनि जस्तै कि अहिलेको हेर्नुहोस् यहाँ गोवा, उनले गोवा, मुम्बई जस्तो ससाना उसका राज्यहरूलाई चाहिँ आक्रमण गरेर उनले आफ्नो त्यहाँनिर नियन्त्रण गरे, गोवालाई चाहिँ आफ्नो कब्जामा चाहिँ त्यहाँनिर लिए। र उसको नियत भनेको यहाँ व्यापार गर्नु नै थियो। उसले व्यापार मजाले 100 वर्षसम्म उसले व्यापार गर्यो। र आफ्टर 100 इयर्स उनीहरू आएको 100 इयर पछि त्यहाँनिर के भयो, इस्ट इन्डिया कम्पनी र डच इस्ट इन्डिया कम्पनी, ब्रिटिसको तर्फबाट ब्रिटिस इस्ट इन्डिया कम्पनी र डचको तर्फबाट डच इस्ट इन्डिया कम्पनी चाहिँ यो इन्डियाको इस्टपट्टिको साइड, इस्टर्न र वेस्टर्नपट्टि साइडको चाहिँ ठाउँमा चाहिँ उनीहरू चाहिँ व्यापार गर्नको लागि आए। र उनीहरूले जस्तै कि ब्रिटिस आउने बित्तिकै जस्तै कि उसले कलकत्तामा यो इस्टर्न साइडको र वेस्टर्न साइडमा चाहिँ धेरै ठाउँमा उनले फ्याक्ट्री खोलेको थिए। र उसले 157 इयर्ससम्म चाहिँ ब्रिटिसहरूले के गरे भन्दाखेरिमा 157 इयर्ससम्म चाहिँ उसले चाहिँ यहाँनिर चाहिँ केवल व्यापार मात्र गरे। यहाँनिर विभिन्न स्टिलको फ्याक्ट्री खोले, कपडाको फ्याक्ट्री खोले, मसलाको फ्याक्ट्री खोले, धेरै चिजको उसले चाहिँ यहाँनिर चाहिँ फ्याक्ट्री खोलिरहेको थियो। यहाँनिर चाहिँ उसले ल्यान्ड लिजमा लियो। त्यहाँ चाहिँ 630 स्टेट ससाना 630 वटा चाहिँ यहाँनिर चाहिँ राज्यहरू थियो। र त्यहाँका राज्य जस्तै कि उसले बेङ्गालका राजालाई चाहिँ उसले चाहिँ ल्यान्ड चाहिँ लिजमा लियो र उसले त्यहाँनिर फ्याक्ट्री खोलेर चाहिँ उसले बस्ने। तर के हो भन्दाखेरिमा चाहिँ 1757मा चाहिँ बेङ्गालका राजाबाट चाहिँ हजारौँ सेना लिएर चाहिँ उसले कलकत्तामा, जहाँ चाहिँ कलकत्तामा चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनीले चाहिँ आफ्नो फ्याक्ट्री खोलेर बसेको थियो, त्यहाँनिर चाहिँ कलकत्तामा आक्रमण गरियो बेङ्गालका नवाबले। त्यो आक्रमणलाई चाहिँ ब्याटल अफ प्लेसी भनेर भनिन्छ। र त्यो आक्रमणमा चाहिँ जम्मा 200, 300, 400 को हाराहारीमा मात्र ब्रिटिसहरूको चाहिँ सेना थियो है। र उनीहरूसँग प्रशस्त हात हतियार पनि थिएन। र जब त्यति सेनाले चाहिँ के गर्यो भन्दाखेरिमा हजारौँ सेना भएको बेङ्गालका राजा नवाबका सेनाहरूलाई चाहिँ पराराष्ट्र गरेर ठुलो बेङ्गालको ठुलो भाषाले चाहिँ कब्जा गरे। र उनीहरूलाई अब के लाग्यो भने आफ्नो पावर बढ्यो भनेर लाग्यो। र आफ्नो पावर बढ्यो भनेर लागिसकेपछि उनीहरूले के गरे भन्दाखेरिमा चाहिँ त्यसपछि बिस्तारै तपाईँ यहाँनिर राम्रोसँग हेर्न सक्नुहुन्छ, यो जुन व्हाइट व्हाइट जुन पार्ट तपाईँले देख्नु भएको छ, यो ठाउँ ठाउँमा जुन यो व्हाइट व्हाइट पार्ट छ नि, यो सबै व्हाइट व्हाइट पार्टमा चाहिँ ब्रिटिसले चाहिँ यहाँनिर चाहिँ युद्ध गरेर उसले जितेर आफ्नो कब्जामा चाहिँ शासन गर्दै आएको थियो। यो ब्रिटिस इस्ट इन्डिया कम्पनी भनेको चाहिँ ब्रिटिस सरकारले चाहिँ व्यापार गर्नको लागि एउटा खोलिएको कम्पनी मात्र थियो है। यो हाल इन्डिया भन्ने क्षेत्रमा यो कम्पनी मात्र हो। यो इन्डियाको नाम इस्ट इन्डिया कम्पनी, इस्टतिर हाल इन्डियाको इस्टतिर भएकोलाई ब्रिटिसद्वारा खडा गरिएको company British East India Company भनेर राखिएको थियो। र व्यापार गरिरहेको मान्छे यसरी हमलामा पसेपछि युद्ध जितेर चाहिँ उनले चाहिँ आफ्नो पावर बढ्यो र उसले यो फेरि सबै ठाउँमा चाहिँ उसले चाहिँ जितेर जुन यो स्याडेड पार्ट गरेको छ, यो कलरफुल स्याडेड पार्ट गरेको छ, यो चाहिँ फेरि उसले चाहिँ यो ठाउँमा चाहिँ इन्डाइरेक्टली रुल गरे, डाइरेक्टली रुल गरेनन्। यो सबै ठाउँहरू चाहिँ तपाईँको ससाना राज्यका राजाहरूलाई नै त्यहाँनिर शासन गर्न चाहिँ दिए। तर जे जति नियम कानुनहरू थियो, जे जति संविधानहरू बनाउँथे, जे जति त्यहाँनिर गर्नु पर्थ्यो, उनीहरू जे भन्थे उनीहरूले त्यही गर्नु पर्थ्यो। तर त्यो क्षेत्रलाई चाहिँ उनीहरूले आफ्नो अधीनमा चाहिँ लिएका थिएनन्। त्यो क्षेत्रलाई उनीहरूले प्रोटेक्टेड को रूपमा मात्र लिएका थिए। उनीहरूले चाहिँ त्यहाँ आक्रमण गरेर चाहिँ आफ्नो अधीनमा लिएका थिएनन्। उनीहरू बिचमा सम्झौता गरिएको थियो। यो राज्यहरूले चाहिँ ब्रिटिसलाई चाहिँ त्यहाँनिर चाहिँ केही त्यहाँनिर दान दक्षिणाहरू जुन आफूलाई प्रोटेक्ट गरिदिएको हिसाबमा, आफूलाई चाहिँ आक्रमण नगरिदियोस् भन्ने हिसाबमा चाहिँ फाइनेन्सियली चाहिँ उनीहरूलाई चाहिँ हेल्प गरेर ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई चाहिँ हेल्प गरेर चाहिँ बसिरहेको थियो। हेर्नुहोस् है, त्यसपछि भनेको चाहिँ यहाँनिर चाहिँ र यो बेलामा यसरी आक्रमण पर्दाखेरिमा चाहिँ यो जुन गङ्गा नदी वारी भनेको ब्रिटिस इस्ट इन्डिया कम्पनीको चाहिँ सीमा थियो र गङ्गा नदी पारी जुन यो पटनाबाट पारीतिर भनेको चाहिँ नेपाली सिमाना चाहिँ पर्थ्यो। र दुईटाको गोर्खाली सेना र तपाईँको ब्रिटिस इस्ट इन्डिया कम्पनीका सेनाको बिचमा चाहिँ त्यहाँनिर तडबाट त्यहाँनिर चाहिँ उनीहरूको झगडा चाहिँ भएर बसिरहेको थियो र गोली हान्ने एकले अर्कालाई त्यहाँनिर ऊ गर्ने सानोतिनो झगडा चाहिँ पहिल्यैदेखि 1814 भन्दा अगाडि नै उनीहरूको चाहिँ त्यो चाहिँ झगडा बसिरहेको थियो। र उनले चाहिँ त्यतिखेर ब्रिटिस इस्ट इन्डिया कम्पनीले चाहिँ यो तिब्बतमा चाहिँ उनले चाहिँ व्यापार गर्नको लागि नेपाल हुँदै बाटो भनेर चाहिँ नेपालका राजालाई चाहिँ उसले चाहिँ भनेका थिए। तर नेपालीहरूले चाहिँ के गर्थ्यो भन्दाखेरिमा टिबेटसँग चाहिँ आफ्नो मात्र व्यापार गर्थ्यो उसले, त्यही भएर ब्रिटिसहरूलाई चाहिँ व्यापार गर्नको लागि चाहिँ दिएनन् र उसलाई त्यसै कारणले त्यहाँदेखि रिस उठिरहेको थियो र के न्यु पाउँ र अब यो नेपाललाई चाहिँ आक्रमण गरौँ भनेर चाहिँ उसलाई चाहिँ त्यो सोचमा परिरहेको थियो। र के भयो भन्दाखेरिमा चाहिँ यतापट्टि हेर्नुहोस् तपाईँ, यो गङ्गा नदी चाहिँ यहाँनिर चाहिँ पार गरेर यो गोरखपुर भन्ने जुन नेपालको क्षेत्रमा चाहिँ उनीहरूले गरे, यहाँ भएका चाहिँ सेनाहरूलाई गोर्खाली सेनाहरू चाहिँ मारिदिए। त्यसपछि गोरखपुर पनि उनीहरूले कब्जा गर्दै गर्दै उनीहरू चाहिँ यहाँनिर चाहिँ राप्ती नदी हुने उनीहरू अगाडि बढेर चाहिँ बुटोलमा पनि उनीहरूले कब्जा गरे। त्यहाँ गोर्खाली सेनाहरूलाई चाहिँ उनीहरूले चाहिँ मार्दै यसरी गोर्खाली सेनालाई चाहिँ पछाडि हटाउँदै हटाउँदै उनीहरू अगाडि गए। तर पछि गएर गोर्खाली सेनाहरूलाई चाहिँ एकदमै त्यहाँनिर चाहिँ उनीहरूलाई चाहिँ लास्टै एकदमै रिस उठेर आयो। त्यसपछि उनीहरू ब्रिटिस इस्ट इन्डिया कम्पनीमा चाहिँ उनीहरू जाइ लागेर गए। त्यसपछि उनीहरूलाई बुटोलबाट उनीहरूलाई चाहिँ पराजित गर्दै गर्दै उनीहरूलाई त्यहाँनिर चाहिँ मार्दै मार्दै 1400वटा ब्रिटिसहरूलाई चाहिँ उसले मारिसकेको थियो गोर्खाली सेनाले। र उनीहरूलाई मार्दै मार्दै गोरखपुर चाहिँ उनीहरूले चाहिँ कटाएका थिए ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई नेपालको गाडीहरूले। र उनीहरूका दुईटा चेकपोस्टहरूलाई पनि ध्वस्त पारे। त्यहाँ भएको सम्पूर्ण हात हतियार उनीहरूले आफ्नो कब्जामा लिएर गोर्खालीहरू फेरि आफ्नो सिमाना पारी चाहिँ उनीहरू चाहिँ लागे। र योबाट चाहिँ आफ्नो यत्रो धनजनको क्षति गरेको, यत्रो महँगो हतियारहरू, यत्रो धनको हतियारको क्षति गरेर यत्रो 1400वटा चाहिँ यहाँनिर चाहिँ दिएको कारणले गर्दा अत्यन्त ब्रिटेनमा चाहिँ त्यहाँनिर चाहिँ ब्रिटिसहरूलाई एकदमै रिस उठ्यो। र उनीहरूले के गर्यो भन्दाखेरिमा चाहिँ उनीहरूले चाहिँ विधिगत रूपमा चाहिँ 1814मा चाहिँ एङ्ग्लो नेपाल वार भनेर भनिन्छ, नेपालमा चाहिँ उनीहरूले आक्रमण गरे। नेपालमा आक्रमण गर्दाखेरिमा चाहिँ उनीहरूले चाहिँ पश्चिमतिरबाट चाहिँ दुई ठाउँमा चाहिँ आक्रमण गरे। पश्चिमतिर दुई ठाउँमा आक्रमण गरे र तपाईँको चाहिँ यता दक्षिणतर्फबाट चाहिँ तीन ठाउँबाट चाहिँ उनीहरूले आक्रमण गरे। पहिलो आक्रमण पश्चिमतिरबाट सतलजबाट चाहिँ आक्रमण गरे। सतलजमा आक्रमण गर्दाखेरिमा चाहिँ उनीहरूले युद्धमा हराउनै सकेनन्। सतलजको त्यहाँनिर किल्लामा चाहिँ डटेर रहिरहे नेपाली वीर गोर्खालीहरू। त्यसपछि उनीहरूले आफ्नो बाटो मोडेर चाहिँ उनीहरूले चाहिँ यहाँनिर चाहिँ नालापानीमा चाहिँ उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ फेरि उनीहरूले चाहिँ आक्रमण गरे। र यसरी आक्रमण गर्दाखेरिमा चाहिँ उनीहरूले चाहिँ उनीहरूको सङ्ख्या भनेको उनीहरूको धेरै हजारौँ सङ्ख्यामा चाहिँ आएको थियो। उनीहरूसँग प्रशस्त रूपमा हात हतियार थियो। र के कुरा गरिएको थियो भन्दाखेरिमा ब्रिटिस इस्ट इन्डिया कम्पनीले चाहिँ बेङ्गाल, यहाँनिर बेङ्गाल पर्छ है तपाईँको, यहाँनिर यो जुन पटनाबाट यतापट्टि तपाईँको बिहार बेङ्गालहरू पर्छ तपाईँको, यो बेङ्गालका तपाईँको नवाबसँग चाहिँ 2.5 करोड भारू रकम, त्यो जमानाको भारू रकम चाहिँ यो युद्धको लागि, नेपालसँग युद्ध गर्नको लागि चाहिँ उनीहरूले चाहिँ ऋण लिएका थिए। र त्यो ऋण बापत चाहिँ यदि नेपालसँग जित्यो भने यो नेपालको सम्पूर्ण तराईको भूभागहरू चाहिँ बेङ्गालका नवाबलाई चाहिँ यहाँनिर सुम्पिदिने भनेर उनीहरूको बिचमा चाहिँ यो सम्झौता भएको थियो। त्यही भएर चाहिँ बेङ्गालको नवाबले नेपालसँग युद्ध गर्नको लागि अङ्ग्रेजहरूलाई चाहिँ त्यहाँनिर चाहिँ प्रशस्त हात हतियार चाहिएको थियो, उसलाई प्रशस्त सेनामा भर्ती गर्नु पर्थ्यो त्यहाँनिर जवानहरूलाई। र त्यो कारणले 2.5 करोड भारू रकम चाहिँ बेङ्गालकोबाट सहयोग लिए। त्यस्तै गरेर सिक्किमका, सिक्किम क्षेत्र पर्छ, सिक्किमका राजाले पनि उनलाई चाहिँ यदि यहाँनिर चाहिँ युद्धमा सहयोग गरिदियो भने, यहाँनिर पैसा दिएर हात हतियार दिएर सेना दिएर सहयोग गर्यो भने यो सिक्किम चाहिँ फेरि पूर्ण तिमीलाई नेपालसँग जितेर यो सिक्किम चाहिँ तिमीलाई फिर्ता गरिदिन्छु भनेर उनीहरूको बिचमा चाहिँ त्यहाँनिर चाहिँ सम्झौता भएको थियो। र बेङ्गालका नवाब र यहाँनिर चाहिँ सिक्किमका राजा दुईटा बिचले ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई चाहिँ ठुलो सहयोग गरिदिएको थियो। र त्यो सहयोगको आडमा चाहिँ उनले प्रशस्त सेनाहरू, हजारौँ सेनाहरू लिएर आएर जम्मा 700 नेपाली वीर गोर्खाली 700वटा सेना मात्र थियो। त्यतिखेर हेडक्वार्टर काठमाडौँमा थियो, यहाँनिर थियो। र काठमाडौँबाट चाहिँ तपाईँको चाहिँ यहाँ नालापानीसम्म तपाईँको चाहिँ त्यहाँनिर कुनै सहयोग आउने कुनै चान्स थिएन। एउटा सानो सानो बालबालिकाहरूले, उसको गोर्खाली सेनाका त्यहाँनिर श्रीमतीहरूले त्यो किल्लामा बसेर नालापानी किल्ला चाहिँ उनीहरूले जोगाउन हर तरहबाट उनीहरूले कोसिस गरे। धेरै सेनाहरू त्यहाँनिर ब्रिटिस इस्ट इन्डिया कम्पनीका धेरै सेनाहरूलाई चाहिँ मारियो त्यहाँनिर। र युद्धमा बलले जित्न नसकिसकेपछि बुद्धिले जित्ने भनेर यो पुरानो उखान पनि छ। र ब्रिटिस इस्ट इन्डिया कम्पनी बुद्धि लगाएर उनीहरूले नालापानी किल्लामा आउने मुहान, त्यो पानीको मुहानै उनीहरूले चाहिँ बन्द गरिदिए। पानी खान नपाइसकेपछि त युद्ध अब कसरी गर्नु? युद्ध नै एकदमै यो युद्ध भनिन्छ नि यहाँनिर युद्धमा जायज हुन्छ जित्नको भनेर, त्यही भएर पनि उनीहरूले त्यो आए। तर त्यति गर्दाखेरि पनि नालापानीमा किल्लामा चाहिँ वीर चाहिँ अस्तित्व चाहिँ बचाइ धेरै दिनसम्म चाहिँ त्यहाँनिर चाहिँ किल्ला नआएपछि खाना नपाएपछि चाहिँ उनीहरूले यो किल्ला चाहिँ राति उनीहरूले चाहिँ किल्ला हामी हारेर गएका होइनौँ, हामी फेरि युद्धमा हाम्रो उनीहरू चाहिँ लगभग 100 देखि 150 जना थिए। उनीहरू त्यसरी पानी खान नपाएपछि उनीहरू राति त्यहाँनिर उनीहरूको सीमाना चाहिँ उनीहरू अगाडि बढ्दै गए। क्लोज गर्नु। र यो हिसाबमा चाहिँ अब यहाँनिर कुरा गर्दाखेरिमा चाहिँ के हुन्छ भनेर भन्दाखेरिमा चाहिँ यसरी यहाँनिर चाहिँ नेपालले दुई तर्फबाट चाहिँ युद्ध हारे तापनि नेपालले चाहिँ यहाँ तीन तर्फ दक्षिण चाहिँ थियो, तीन ठाउँमा चाहिँ नेपालले चाहिँ जितेको थियो। यदि त्यतिखेर पनि हारेको भए नेपालको अस्तित्व अहिलेको अस्तित्व हुने थिएन। त्यतिखेर युद्ध तीन ठाउँबाट आक्रमण गरेको ठाउँमा तिनै ठाउँबाट उनीहरूले जितेका थिए। तर यो युद्ध दुई ठाउँमा हारेको कारणले गर्दामा चाहिँ यो युद्ध चाहिँ गामको लागि चाहिँ उनीहरूको दुईटा सरकारको बिचमा चाहिँ नेपाल सरकार र यहाँ चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनी चाहिँ शान्ति सम्झौता भयो सुगौलीमा। त्यो सुगौली भन्ने ठाउँमा त्यसलाई सुगौली ट्रिटी भनेर भनिन्छ। र त्यो सुगौली ट्रिटीमा वास्तवमा यो दुई ठाउँ थियो, यो दुईटा गढवाल र यहाँनिर सतलज भागहरू नेपालले छोड्नु पर्ने थियो। के भनियो भने अगाडि नै सिक्किमका राजासँग र यहाँनिर चाहिँ बेङ्गालका नवाबसँग चाहिँ सम्झौता भएको कारणले गर्दा र आफूले पनि युद्धमा धेरै धन र जनको चाहिँ यहाँनिर क्षति बिहोर्नु परेको कारणले गर्दा ब्रिटिस इस्ट इन्डिया कम्पनीले चाहिँ कुमाउँ र गढवाल मात्र उनीहरूले पश्चिमका भूभाग मात्र मागेनन् कि उनीहरूले यहाँनिर चाहिँ यो सम्पूर्ण भूभागहरू यहाँनिर मेचीदेखि टिस्टा नदीसम्मका यो सबै भूभागहरू, मेचीदेखि टिस्टाका तराईका सम्पूर्ण भूभागहरू, अनि त्यस्तै काली नदीदेखि चाहिँ यहाँनिर राप्ती नदीसम्मका सम्पूर्ण तराईका भूभागहरू, राप्ती नदीदेखि चाहिँ गण्डकी नदीका सम्पूर्ण तराईका भूभागहरू र त्यस्तै गण्डकी नदीदेखि चाहिँ कोशी नदीसम्मका सम्पूर्ण भूभागहरू चाहिँ अब ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई चाहिँ, यो होइन कि इन्डियालाई होइन है, यो भनेको ब्रिटिस इस्ट इन्डिया सुम्पिएका थिए। सुगौली सन्धि मार्फत चाहिँ नेपालले गुमाउनु पर्थ्यो ती सम्पूर्ण भूभागहरू। र त्यो सन्धि तपाईँको त्यो सन्धिमा चाहिँ तपाईँको चाहिँ 15 दिनमा हस्ताक्षर गर्नुपर्छ र नेपालका राजाले चाहिँ यो सन्धिमा हस्ताक्षर गर्नुपर्छ भनेर भन्दा भन्दा पनि 15 दिनमा त्यो हस्ताक्षर भएन। त्यो हस्ताक्षर हुनको लागि 3 महिना लाग्यो र नेपालका राजाबाट त्यो हस्ताक्षर अरू नै दुईजना व्यक्तिबाट चाहिँ यो चाहिँ हस्ताक्षर गरियो। त्यही भएर चाहिँ यो सुगौली सन्धि मान्यता यहीँबाट पनि हुँदैन। तर यसै मान्यता गरेर चाहिँ के हुन्छ भन्दाखेरिमा यो भूभागहरू सबै ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई चाहिँ छोडिन्छ र भूभाग मात्र छोडिने होइन, नेपालले कुनै पनि देशसँग चाहिँ त्यहाँनिर चाहिँ कुनै पनि एउटा चाहिँ लिङ्क राख्न नपाउने, कुनै पनि सेना राख्न पनि नपाउने र नेपालका त्यहाँनिर चाहिँ वीर गोर्खालीहरूले चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई चाहिँ त्यहाँनिर सहयोग गर्नुपर्ने, गोर्खा सर्भिस दिनुपर्ने, उनीहरूले चाहिँ त्यहाँनिर ब्याटलमा सहयोग गर्नुपर्ने भनेर चाहिँ वीर गोर्खालीहरू सेनाहरूलाई चाहिँ उनीहरूको उसमा चाहिँ लिएर गइयो। र यहाँनिर चाहिँ मलाउ भन्ने ठाउँमा चाहिँ फर्स्ट गोर्खा राइफल चाहिँ यहाँनिर चाहिँ ब्रिटिसहरूले चाहिँ उनीहरूले खडा गरे। यहाँ फर्स्ट मलाउ भन्ने जुन अहिलेको कुमा भन्ने ठाउँ छ त्यहाँनिर चाहिँ मलाउ भन्ने ठाउँमा चाहिँ उनीहरूले फर्स्ट गोर्खा राइफल खडा गरेर भूभाग मात्र लिएका थिएनन् कि नेपालका वीर गोर्खाली फौजहरू पनि उनले त्यहाँनिर चाहिँ लिएका थिए। र यसरी उनले कब्जा गरियो। यहाँनिर कब्जा गरिसकेपछि नेपालका तर्फबाट धेरै असन्तुष्टि जनायो त्यहाँनिर र ब्रिटिस इस्ट इन्डिया कम्पनीहरूले नेपालको बहादुरीमा उनीहरूले चाहिँ राम्रोसँग चिनिसकेका थिए र यदि फेरि नेपालसँग चाहिँ युद्ध हुन्छ भने आफूले फेरि धेरै ठुलो धनजनको चाहिँ त्यहाँनिर क्षति बिहोर्नु पर्छ भनेर उनलाई लागेको कारणले गर्दाखेरिमा चाहिँ अब फेरि नेपालले युद्ध गर्ने भयो, हामीसँग यत्रो भूभाग लिएको छ भने उनले त्यो सोचेर उनले के गरे भन्दाखेरिमा चाहिँ फेरि तराईका केही भूभागहरू सुगौली सन्धि भूभाग आजीवन ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई चाहिँ दिनुपर्छ भनेर सुम्पिएको थियो त्यो एउटा ट्रिटी गरेर। तर त्यो ट्रिटी गरेको 9 महिना नबित्दै 9 महिनापछि तराईका केही भूभागहरू फेरि नेपाललाई दिइहाल्यो। हेर्नुहोस् है, जुन यो तराईको यो भूभागहरू पहिला केही पनि थिएन, यो सुगौली सन्धि मार्फत केही पनि थिएन, तर पछि केही भूभागहरू चाहिँ सुगौली सन्धि गरेको 9 महिनापछि भनिएको थियो कि आजीवन यो सम्पूर्ण भूभागहरू ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई सुम्नुपर्छ भनेर लेखिएको छ। तर के भयो भने 9 महिनापछि नै यो केही भूभागहरू तराईको चाहिँ माथिको केही भूभागहरू मात्र चाहिँ नेपाललाई चाहिँ फिर्ता गरियो। र त्यसपछि के हो भन्दाखेरिमा यतापट्टि टाइम लाइनमा तपाईँहरू आउनुहोस्। यहाँनिर चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरिमा यहाँनिर 1857मा तपाईँको मुगल राज्य चाहिँ तपाईँको समाप्त भयो, बुझ्नुभयो कि भएन? त्योभन्दा अझै अगाडि आउँ, त्योभन्दा अझै अगाडिको कुरा आउँदाखेरिमा 1860मा चाहिँ 4th मार्चमा सुगौली ट्रिटी भयो। 9 महिनापछि त्यो ऊ पनि प्राप्त भयो। तर यहाँनिर चाहिँ के भयो भन्दाखेरिमा चाहिँ यो सिक्किमका राजासँग चाहिँ एउटा त्यहाँनिर के गरेको थियो भन्दा फेरि सन्धि गरियो। यो सिक्किमका राजासँग चाहिँ यहाँनिर चाहिँ सरी 10 फेब्रुअरी 1817मा, 1816मा चाहिँ हामीबाट भूभाग लियो र 1817 10 फेब्रुअरीमा चाहिँ ट्रिटी अफ टिटालिया भनेर चाहिँ सिक्किमका राजासँग एउटा ट्रिटी गरियो र त्यो ट्रिटी गरेर चाहिँ उनलाई चाहिँ त्यो सिक्किम राज्य चाहिँ उनलाई चाहिँ हामीबाट जितेको भूभाग सिक्किम राज्य चाहिँ उनलाई चाहिँ त्यो फिर्ता गरिएको पनि उनीहरूलाई चाहिँ त्यो ट्रिटीबाट फिर्ता गरेको थियो। र त्यो ट्रिटीमा पनि त्यहाँनिरको आर्टिकलमा त्यहाँनिर लेखिएको छ कि त्यहाँ के भनेको छ भन्दाखेरिमा यो सम्पूर्ण भूभागहरू चाहिँ यहाँनिर यो नेपालको यो अस्तित्वमा पर्छ यहाँनिर। र जुन चाहिँ अब यो सबै ऊहरू चाहिँ म चाहिँ उसलाई दिन्छु, सिक्किमका राजालाई ट्रान्सफर गर्छु भनेर भनेको छ। यहाँनिर हेर्नुहोस् है, यहाँनिर चाहिँ तपाईँको यो भनेको ट्रिटी अफ टिटालिया हो है। अनि यसमा के भनेर भनेको छ भन्दाखेरिमा पर्खिनुहोस्, यो ट्रिटी अफ टिटालीको 1853 terms of the treaty भनेर भनेको छ हैन। अनि यहाँनिर टिस्टा, यहाँनिर ल हेर्नुहोस्, यहाँनिर के भनेको भन्दा all the hilly or mountainous country situated to the eastward of the Mechi River and to the westward of the Tista River formerly possessed, formerly भनेको पहिले, possessed भनेको त्यो by the Raja of Nepal भनेर लेखाएको छ है यहाँनिर। ल हेर्नुहोस् यहाँ, by the Rajas of Nepal, Nepal राजाको स्वामित्वमा पहिले यो सबै भूभागहरू पर्थ्यो, but ceded to the honourable East India Company by the Treaty of Peace sign at Sugauli. सुगौलीमा गरेको एउटा बाट चाहिँ यो सम्पूर्ण भूभागहरू चाहिँ हाम्रो छ र अब यो चाहिँ सम्पूर्ण चाहिँ सिक्किमलाई चाहिँ हस्तान्तरण गरिन्छ भनेर त्यो ट्रिटीमा पनि लेखिएको छ। यसको अर्थमा चाहिँ उनीहरूसँग चाहिँ यहाँनिर 1817मा चाहिँ हामीबाट चाहिँ त्यो भूभागहरू चाहिँ उसले सिक्किमका राजालाई चाहिँ दियो, बुझ्नुभयो कि भएन? सिक्किमका राजा उसले चाहिँ दियो। र त्यसपछि के भयो भन्दाखेरिमा चाहिँ यहाँनिर चाहिँ यहाँ 1857मा चाहिँ के भयो भन्दाखेरिमा चाहिँ यहाँ रिभोल्ट अफ 1857, त्यो भनेको सिपाही विद्रोह, ब्रिटिस इस्ट इन्डिया कम्पनी जुन हाल इन्डियामा उनीहरूले शासन गरेर बसिरहेको थिए, त्यो क्षेत्रमा चाहिँ ब्यारेकबाट नै सिपाहीहरूद्वारा, सेनाहरूद्वारा नै त्यहाँनिर चाहिँ विद्रोह चाहिँ त्यहाँनिर ब्रिटिसहरूप्रति चाहिँ विद्रोह चाहिँ, त्यो विद्रोह चाहिँ यति चर्को रूपमा गएको थियो कि त्यसलाई दबाउनको लागि चाहिँ ब्रिटिस सरकार चाहिँ एकदम हम्मे हम्मे भएको थियो। अब उनीहरूले चाहिँ यहाँबाट छोडेर चाहिँ उनीहरू त्यो सिचुएसनमा पुगिसकेका थिए। तर जुन यहाँ चाहिँ 1846मा नै राइज अफ राणा रुल भइसकेको थियो। नेपालमा चाहिँ 1846मा राणा रुल भएको थियो जङ्गबहादुर राणाको नेतृत्वमा, र 1857 एडीमा चाहिँ यो सिपाही विद्रोह रोक्नको लागि चाहिँ जङ्गबहादुर राणाको नेतृत्वमा चाहिँ नेपाली सेनाहरू लगेर चाहिँ त्यहाँनिर त्यो विद्रोह दबाइएको थियो। र त्यो विद्रोह दबाएर चाहिँ यहाँनिर चाहिँ के हो भन्दाखेरिमा चाहिँ ब्रिटिस सरकारहरू चाहिँ यति खुसी भए, यहाँनिर नेपाल मित्र राष्ट्रको रूपमा उनीहरूले लिइसकेका थिए त्यतिखेरसम्म, र जङ्गबहादुर राणासँग चाहिँ एकदम खुसी भएर चाहिँ के चाहन्छौ तिमी यसको बदलामा भन्दाखेरिमा जङ्गबहादुर राणाले चाहिँ न त सुन चाँदी मागे न त धन सम्पत्ति मागे। उनले के मागे भन्दाखेरिमा त्यो गुमेको भूभाग जुन हामी अहिले इन्डिया मिडियाहरूले के भन्छ भने हो भने तिमीलाई किन नमागेको, यतिका वर्षसम्म किन नमागेको भनेर भन्छ नि, बट त्यो एकदम गलत हो। त्यतिखेर यहाँनिर चाहिँ 1857मा नै जङ्गबहादुर राणाले मलाई गुमेको भूभाग, मबाट जुन तिमीहरूले लिएको थियो भूभागहरू, उनले आर्ट गरेर हेर्नुहोस् है, त्यतिखेर ब्रिटिसले इन्डियाको ठुलो एरियामा कब्जा गरिसकेको थियो, एकदम पावरफुल कन्ट्री भइसकेको थियो ऊ। त्यतिखेर उसँग चाहिँ निडर भएर उसले अगाडि चाहिँ गुमेको भूभाग फिर्ता ल्याऊ, मलाई चाहिन्छ भनेर उसले भने के। तर अहिलेको नेपाल सरकारले यो कदापि भन्न सकेको छैन, त्यो हाम्रै हो, तर उनीहरूले कदापि भन्न सकेको छैन ल्याऊ फिर्ता देऊ भनेर भन्न सकेको छैन। र इन्डियाले पनि तिमीहरूको हो यो, ल फिर्ता ल्याऊ भनेर उसले पनि भन्न सकेको छैन। तर त्यतिखेर 1857मा चाहिँ उसले चाहिँ राम्रो रोल प्ले गरिदिएको हुनाको कारणले गर्दा जङ्गबहादुर राणालाई के चाहिन्छ भन्दाखेरिमा चाहिँ उनले गुमेको भूभाग फिर्ता चाहिन्छ भन्दाखेरिमा फेरि तराईका चाहिँ अरू भूभागहरू चाहिँ त्यो टाइममा फिर्ता भएको थियो। र त्यो टाइममा अरू पनि तराईको भूभागहरू फिर्ता भएर चाहिँ बल्ल हालको नेपालको चाहिँ 1,47,181 वर्ग किलोमिटरको चाहिँ हालको नेपाल चाहिँ बन्यो, बुझ्नुभयो कि होइन? र त्यो पनि यो चुचुरो समेतै गरेर है, यो चुचुरो खेर थियो। तर पछि गएर चाहिँ यहाँनिर राणा शासन पनि हटाइयो, यहाँ विभिन्न गणतन्त्र लोकतन्त्र भनेर यहाँनिर राजतन्त्र पनि हटाइयो यहाँनिर, अनि लोकतन्त्रहरू यहाँनिर लिएर आइयो। तर यहाँनिर चाहिँ लोकतन्त्रमा चाहिँ यहाँनिर चाहिँ हाम्रो यो चुचुरो त्यतिखेर थियो, तर यो चुचुरो पनि मेटेर गयो। र अब यो चुचुरो लिएर चाहिँ यस्तो अपूर्ण नक्सा जारी गरेर चाहिँ के गर्न खोज्नु भएको त? यहाँनिर सरकारले के गर्न खोज्नु भएको र नेपालीहरू किन चुप लाएर बसिरहेको? म त्यही कुरा चाहिँ म यहाँनिर चाहिँ प्रश्न पार्न चाहन्छु। र त्यसपछि यहाँनिर हेर्नुहोस्, 1857मा त्यो गरिसकेपछि 1860मा है, जबकि सुगौली ट्रिटीमा के भनिएको थियो भन्दाखेरिमा सुगौली ट्रिटीमा चाहिँ त्यहाँनिर भनिएको थियो कि आजीवन नेपालका राजाले यो सम्पूर्ण भूभागहरू चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई चाहिँ छोड्नुपर्छ है, यहाँनिर यसलाई कब्जा गर्न अब फेरि माग पाउँदैन भनेको थियो र माग्दैनौ पनि भनेको थियो नेपाल सरकारबाट। तर त्यो सुगौली ट्रिटी गरेको 9 महिनापछि फेरि तराईका केही भूभाग फिर्ता पाउने, फेरि 1860 पछि पनि 1860 एडीमा पनि फेरि के तराई सुगौली त केही अर्थ नै भएन नि त त्यहाँनिर, हो कि? आजीवन छोड भनेर भनेको छ, ल छोड्छु भनेर पनि त्यहाँनिर हस्ताक्षर चाहिँ गरिएको छ र पछि गएर फेरि दुई पटक, एक पटक नभइकन दुई पटक पनि भूमि छ। चाहिँ ब्रिटिसहरूले चाहिँ यहाँनिर चाहिँ उपहार स्वरूप यो तराई, यो इन्डियाको भूभाग हो, उपहार स्वरूप चाहिँ नेपाललाई दिएको हो ब्रिटिसहरूले, त्यही भएर यो मधेस चाहिँ अब तपाईँको छुट्टिएर चाहिँ भारतसँग मिल्नुपर्छ भनेर सीके राउतले त्यत्रो भन्दाखेरिमा सबैजना हो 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 भनेर सबै जनताहरू त्यसरी लागिराख्नु भयो। तर यो कुरामा यो त सबै हाम्रो भूभाग हो भनेर चाहिँ किन कोही पनि लाग्नुहुन्न? देश टुक्राउन चाहिँ सबैजना अगाडि लागेर बसिरहनु भएको छ, तर देशलाई चाहिँ भएको देश त बचाउन सकेको छैन र योभन्दा पनि अझै विशाल देश भएको हामी पुरै आधारहरू छ, डकुमेन्टहरू सबै छ, इन्टरनेसनल कोर्टमा हामी गएर जसरी अहिले कालापानीको लागि हामी दाबी गरिरहेछौँ त्यसरी भोलि पनि गएर हामी सिक्किमको लागि, दार्जिलिङको लागि, कुमाउँ, गढवाल, कालापानी, हामी सतलज नदीसम्म, हामी गङ्गा नदीसम्म हामीले यदि हाम्रो भूमिको लागि चाहिँ दाबी गर्ने हो भने हामीले बकाइदा पाउँछौँ। सबै प्रमाणहरू छ त्यहाँनिर। सुगौली ट्रिटी नै रद्द भइसक्यो। म अझै अगाडि तपाईँहरूलाई म भन्दै जान्छु, हेर्नुहोस् यहाँ। त्यसपछि 1860 एडीमा त्यसरी भूमि फिर्ता भयो। अब 1980, 19th सेन्चुरीमा अब हामी प्रवेश गर्छौँ है। 19th सेन्चुरीमा चाहिँ प्रवेश गर्दाखेरि चाहिँ यहाँनिर के हो भन्दाखेरिमा चाहिँ फर्स्ट वर्ल्ड वार 1914बाट 1918मा चाहिँ फर्स्ट वर्ल्ड वार सुरु भयो, बुझ्नुभयो कि भएन? यतिखेरसम्म चाहिँ इन्डिया भन्ने क्षेत्रमा चाहिँ के भइसकेको थियो भन्दाखेरिमा चाहिँ सरदार पटेल, त्यसपछि महात्मा गान्धी, त्यसपछि तपाईँको चाहिँ जवाहरलाल नेहरू, उनीहरूद्वारा चाहिँ एउटा कङ्ग्रेस पार्टीको चाहिँ त्यहाँनिर चाहिँ गठन भइसकेको थियो, जुन स्वतन्त्र चाहिँ उनीहरूले चाहिँ विभिन्न आन्दोलन गरिरहेको थियो। म एउटा कुरा पनि प्रश्न पार्न चाहन्छु, उनीहरूले के भन्छन् भन्दा गान्धीले चाहिँ लौरोले कुटेर यहाँनिर चाहिँ लौरोले पिटेर ब्रिटिसलाई चाहिँ इन्डियाबाट चाहिँ लखेटेकै थिए भनेर भन्छ, बट त्यो बिल्कुल गलत हो है। त्यो के आधारमा गलत हो म सबै प्रमाणसहित तपाईँलाई अझै अगाडि अगाडि बढ्दाखेरि म भन्दै जान्छु है, यहाँ सुन्दै जाउँ है त। ल, जब 14, 15, 19सम्म फर्स्ट वर्ल्ड भयो, यो फर्स्ट वर्ल्ड वार सुरु हुने बेलामा चाहिँ ब्रिटिसहरूले चाहिँ त्यहाँनिर भारतमा खडा गरिएको कङ्ग्रेस पार्टीसँग जुन नेतृत्व गर्ने त्यहाँका जुन गान्धीहरू, पटेलहरू त्यहाँनिर अनि जवाहरलाल नेहरूहरू छन्, उनीहरूसँग के शर्त राखे भने यदि तिमीहरूले चाहिँ पहिलो युद्धमा हामीलाई सहयोग गर्छौ भने, यदि यहाँनिर भर्ती हुने लड्ने र यो लडाइँ चाहिँ हामीले जित्यौँ, पहिलो विश्वयुद्ध जित्यौँ भने चाहिँ तिमीहरूलाई चाहिँ म स्वतन्त्र गरेर चाहिँ म जान्छु भनेर चाहिँ प्रस्ताव राखेको थिएँ। र खुसी खुसी भएर चाहिँ त्यतिखेर चाहिँ तपाईँको इन्डियामा जति हिन्दूहरूको बसोबास छ त्यति मुस्लिमहरूको पनि बसोबास छ र स्वतन्त्रको लागि भनेर मुस्लिम कम्युनिटीबाट पनि आफ्नो नेतृत्वमा चाहिँ थियो स्वतन्त्रको लागि भनेर, हिन्दू कम्युनिटीकोबाट पनि अगाडि बढिरहेको थियो। उनीहरू दुईटै कम्युनिटी मर्ज भए र उनीहरू दुइटै चाहिँ यहाँनिर चाहिँ फर्स्ट वर्ल्ड वारको लागि चाहिँ उनीहरू चाहिँ अगाडि सरे, अरू कुनै विकल्प नै थिएन उनीहरूसँग। 1980मा चाहिँ फर्स्ट वर्ल्ड वार सकियो र यो ब्रिटिसहरूले यो वार जिते, फर्स्ट वर्ल्ड वार उनीहरूले जिते र उनीहरूले पहिला जुन बाचा गरेको थिए उनीहरूलाई स्वतन्त्र गरिदिन्छु भनेर त्यो बाचा उनीहरूले ब्रिटिसहरूले पुरा गर्दैनन् र यहाँ धोका दिए भनेर चाहिँ अहिले चाहिँ उनीहरूले चाहिँ भनिरहनु भएको छ है। तर यहाँ के भएको थियो त्यतिखेर भन्दाखेरिमा चाहिँ यो वर्ल्ड वारमा तपाईँको लाखौँ करोडौँ मान्छेहरू चाहिँ त्यहाँनिर चाहिँ मरेको थियो। उसको तर्फबाट युद्ध जिते पनि यहाँनिर चाहिँ भन्दामा तपाईँको धेरै धनको र धेरै जनको धेरै सेनाहरूको त्यहाँनिर पर्छ, धेरै त्यो बनाउन यो त यत्तिकै होइन, त्यहाँ त मुद्राहरू पैसाको कारोबार त त्यहाँनिर भइरहेछ, पैसाले नै किनेर आउने हो। त्यही भएर करोडौँ अरबौँ तपाईँको पैसा पनि त्यहाँनिर चाहिँ के भयो भन्दाखेरिमा सखाप भयो। त्यहाँनिर भएका हरेक फ्याक्ट्रीहरू ध्वस्त भए, त्यहाँनिर काम धाम पनि छैन, यस्तो खत्तम लागेर ऊ भएको थियो, भोकमरी लागेको यस्तो सिचुएसन थियो। र अब यतिखेर अब ब्रिटिसहरूले चाहिँ उनीहरूलाई चाहिँ उनीहरूले गरेको बाचा अनुसार चाहिँ फर्स्ट वर्ल्ड वारको 1918 पछि उनीहरूलाई स्वतन्त्र गरिदिन्छु भनेको थियो। त्यतिखेर उनीहरूलाई स्वतन्त्र गरिदिएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरिमा चाहिँ उनीहरूको देश चुलुम्मै डुब्थ्यो। यहाँनिर उनीहरूले के बुझे भन्दाखेरिमा चाहिँ अब फेरि यहाँबाट यहाँका जनताहरूबाट चाहिँ कर वसुलेर फेरि पनि यहाँनिर अगाडि बढ्नुपर्छ, नत्र आर्थिक मन्दीले चुर्लुम्मै डुबेको छ, युद्ध जित्यो भनेर मात्र त के गर्नु त्यहाँनिर, त्यो युद्ध जितेको सर्टिफिकेट लिएर त केही काम पनि छैन त्यहाँनिर। अनि त्यही भएर भोकमरी लागेको अवस्थामा उनीहरूले चाहिँ त्यो शर्त मानेनन्, उनीहरूले चाहिँ उनीहरूलाई स्वतन्त्रता गरिदिएनन्। त्यसपछि के भयो भन्दाखेरिमा चाहिँ 1923मा आएर नेपाल र ब्रिटेन बिचमा चाहिँ फेरि एउटा ट्रिटी भयो र चाहिँ ब्रिटेनले चाहिँ नेपाललाई चाहिँ एउटा स्वतन्त्र राज्यको रूपमा चाहिँ उसले चाहिँ घोषित गरिदियो। यहाँनिर नेपाल एकदम स्वतन्त्र छ, अब जे गर्न पनि पाइन्छ एउटा त्यहाँनिर चाहिँ नयाँ ट्रिटी गरियो र त्यो ट्रिटीमा पनि सुगौली ट्रिटी चाहिँ क्यान्सल भनेर त्यहाँनिर पनि भनेको छ है। सुगौली ट्रिटी भनेको के हो भन्दाखेरिमा यो जुन भूभाग हामीबाट त्यो भूभाग विषयमा यो ट्रिटी थियो, यो ट्रिटी सम्झौता नै रद्द भनेपछि त्यो भूभाग हामीले पाउनु पर्ने हो, हामीबाट अपिल भएको छ भनेर उनीहरूले दिएको है। यहाँ है 1923 र यहाँ के हो भन्दाखेरि फर्स्ट वर्ल्डमा चाहिँ यहाँनिर नेपाली वीर गोर्खालीहरू पनि थुप्रै यहाँनिर भर्ती गरियो र फर्स्ट वर्ल्ड वार जिताउनको लागि उनीहरूद्वारा पनि निकै भूमिका त्यहाँनिर खेलिएको थियो। र त्यतिखेर पनि त्यहाँनिर ब्रिटिसहरू चाहिँ खुसी भएर चाहिँ के भनेको थियो भन्दाखेरिमा तिमीहरू के माग्छौ ल यहाँनिर माग भनेर चाहिँ त्यहाँनिर भन्दाखेरिमा फेरि त्यतिखेर पनि न धन सम्पत्तिको कुरा गरियो न केहीको कुरा गरियो। त्यतिखेर पनि के कुरो गर्यो भने आफ्नो भूमि गुमाएको भूमि नै फिर्ता देऊ भनेर त्यो डिमान्ड गरे। तर त्यतिखेर चाहिँ उनीहरूले के भयो भन्दाखेरिमा मैले अघि नै तपाईँलाई भनिसकेँ, यहाँनिर 1817मा त्यहाँनिर सिक्किमसँग ट्रिटी गरेर राजालाई त्यो दिइसक्यो भूभाग, बेङ्गालको राजालाई पनि त्यहाँ दिइसक्यो। हुन त बेङ्गालका पछि इम्पारे त्यहाँनिर मुगल इम्पारे तपाईँको त ध्वस्त भयो, उनीहरूकै अधीनमा थियो। तर पनि अब भूमि चाहिँ त्यसरी दिन नमिल्ने भन्ने उनीहरूले प्रस्ताव गरे। बरु त्यसको साटोमा चाहिँ उनीहरूले वार्षिक रूपमा $10 लाख चाहिँ दिने भनेर उनीहरूले प्रस्ताव गरे पनि होइन। त्यसपछि फेरि हामी अगाडि बढौँ है त। अगाडि बढ्दा फेरि अर्को सेकेन्ड वर्ल्ड वार भयो तपाईँको 1939 देखि 1945 सम्म चाहिँ सेकेन्ड वर्ल्ड वार भयो। र यो वर्ल्ड वारमा पनि, सेकेन्ड वर्ल्ड वारमा पनि सुरुवातमा चाहिँ फेरि भारतीयहरूलाई चाहिँ त्यहाँनिर इन्डियनहरूलाई के कुरा गर्यो भन्दाखेरिमा मुस्लिम कम्युनिटीबाट र हिन्दू कम्युनिटीबाट दुवै कम्युनिटीबाटलाई के भन्यो भने अब चाहिँ तिमीहरूले अझै फेरि हामीलाई सहयोग गर्यो भने अब चाहिँ तिमीहरूलाई पूर्ण रूपमा स्वतन्त्र चाहेका छौ, ल तिमीहरूलाई स्वतन्त्र गरिदिन्छु म भनेर भनेका थिए। उनीहरूले फेरि राजी भएर चाहिँ यो सेकेन्ड वर्ल्ड वारमा पनि उनीहरूले चाहिँ के गर्यो भन्दाखेरिमा चाहिँ उनीहरू सामेल भए, नेपालको गोर्खालीहरू पनि त्यसमा सामेल भएका थिए। फाइनली 1945मा सेकेन्ड वार चाहिँ समाप्त भयो, ब्रिटिसहरूको ब्रिटेनहरूको नै विजय भयो। र यो विजय भइसकेपछि उनीहरूले अब बाचाबाट चाहिँ उनीहरू पछाडि हटेनन् र के गरे भन्दाखेरिमा चाहिँ त्यसपछि 1945बाट 1947सम्म चाहिँ इन्डियन इन्डिपेन्डेन्स एक्ट भनेर चाहिँ जुन चाहिँ अब यो क्षेत्रलाई, यहाँ क्षेत्रका मानिसहरूलाई चाहिँ हामी स्वतन्त्र गरिदिन्छौँ भनेर त्यो चाहिँ एउटा कानुनको चाहिँ पारित गर्यो, ब्रिटिस क्राउनबाट चाहिँ त्यो एउटा पारित गर्यो। यसैबाट चाहिँ उनीहरूलाई चाहिँ स्वतन्त्र गराएको हो। यो होइन कि इन्डिया र ब्रिटिसहरूको बिचमा चाहिँ आम्ने सामने चाहिँ युद्ध बसेर घमासान युद्ध परेर अनि त्यसपछि इन्डियाहरूले जितेर चाहिँ अनि उनीहरूले ब्रिटिसलाई खाटेको यो होइन है। हेर्नुहोस् है, यो भनेको उनीहरूले चाहिँ सम्झौता अनुसार चाहिँ यदि जित्यौँ भने 1945 1989को सेकेन्ड वर्ल्ड वार पनि हामीले जित्यौँ भने चाहिँ अब चाहिँ तिमीहरूलाई पहिला गरेको बाचा त पुरा गरिन, तर अब चाहिँ पूजा गर्छु। त्यो बाचा अनुसार पनि उनीहरूले के गरे भन्दाखेरिमा उनीहरूलाई स्वतन्त्र गरिदिन्छु भनेर 1945 देखि 1947सम्म त्यहाँनिर कार्यक्रम के के कार्यक्रमहरू त्यो स्वतन्त्र गर्दै कार्यक्रम कसरी गर्ने भनेर त्यसमा बढ्दै गयो। ल आउनुहोस् त, अब यता आउनुहोस्, म तपाईँलाई देखाउँछु यहाँनिर अबको हालको इन्डिया कसरी बन्यो भनेर म तपाईँलाई देखाउँछु। हालको इन्डिया जुन अहिले जुन यो हामीभन्दा 22 गुणा ठुलो छ भनेर जुन भनेर जुन धाक लगाउँछ, आफू बडा भाइ र नेपाल छोटा भाइ, नेपाललाई छोटा देश आफूलाई बडा देश भनेर ऊ यसरी च्याएर उसले बोल्छ नि, उसको देश कसरी यत्रो ठुलो भएको थियो भनेर अब म भन्छु है। 1947 अगस्त 14मा पाकिस्तान भनेर देश यहाँनिर भयो। 1947 अगस्त 15 चाहिँ इन्डिया भन्ने देश चाहिँ स्वतन्त्र देश यहाँनिर भयो। यो एउटै थियो, मैले भनि नै अघि, यहाँ मुस्लिम कम्युनिटीको पनि थिए, हिन्दू कम्युनिटी पनि थिए। र मुस्लिम कम्युनिटीको नेता तपाईँको जिन्ना थियो र हिन्दू कम्युनिटीकोबाट नेता भनेको चाहिँ तपाईँको चाहिँ यहाँनिर सरदार पटेल अनि जवाहरलाल नेहरू अनि महात्मा गान्धी थियो है। र उनीहरू चाहिँ फेरि यति तिगडम थियो कि उनीहरूको दिमाग चाहिँ ब्राह्मणहरूको यहाँनिर चाहिँ बाहुनहरूको दिमाग चाहिँ एकदम तिगडम हुन्छ कि एकदमै तगडा हुन्छ। उनीहरूले गर्न खोज्यो भने यो ब्रिटिसले यहाँनिर यो छोडेर अब ब्रिटिसले स्वतन्त्र गरिदिन्छु भनेको थियो, उसले स्वतन्त्र पनि गरिदियो। तर गान्धीले चाहिँ ब्रिटिसहरूलाई कसरी च्यापे भन्दाखेरिमा चाहिँ खबरदार, तपाईँले यसरी स्वतन्त्र गरेर जान पाउनुहुन्न है भनेर गान्धीले है ब्रिटिसलाई चाहिँ खबरदार गर्यो। किन भन्दाखेरिमा तपाईँले स्वतन्त्र गरिसकेपछि यहाँ त तपाईँको 630वटा चाहिँ तपाईँको स्वतन्त्र यहाँनिर त प्रिन्सली स्टेटहरू छ, राज्यहरू छ।
फेरि उनीहरू त स्वतन्त्र पाएपछि फेरि त्यही राजतन्त्र नै चल्ने भयो, यो सबै क्षेत्रमा सबैले आफ्नो राज्यमा फेरि शासन गर्ने भयो। सो यस्तो हिसाबमा अब यहाँनिर त कङ्ग्रेस पार्टीको त के काम, यहाँ त राजतन्त्रलाई जसरी भए पनि त हटाउनु थियो। अब तिगडममा चाहिँ उनीहरूले ब्रिटिसहरूलाई चाहिँ च्यापे र ब्रिटिसहरूले पनि के भन्यो भने ल ठिक छ, यो सबै प्रिन्सली स्टेटलाई चाहिँ युनाइट नगरेसम्म चाहिँ म यहाँबाट जान भनेर भने। त्यही भएर it was a lot of time, यो चाहिँ धेरै टाइम लाग्यो उसलाई त्यो स्वतन्त्र बनाइदिइसकेको थियो, तर उसलाई त्यो देश छोडेर जानको लागि धेरै टाइम लाग्यो। र यो टाइममा चाहिँ महात्मा गान्धीले चाहिँ उसले त्यस्तो त्यहाँनिर चाहिँ लगाइसकेको थियो। र त्यो विषयमा चाहिँ यहाँनिर चाहिँ के भयो भन्दाखेरिमा चाहिँ महात्मा गान्धीबाट त्यस्तो प्रस्ताव भइसकेपछि ब्रिटिसहरूले पनि त्यहाँनिर चाहिँ पहिले यहाँनिर चाहिँ के गरेको थियो भन्दाखेरिमा यो हरेक प्रिन्सले स्टेटलाई उसले डाइरेक्टली रुल गर्दैन थियो, स्वतन्त्र राखिदिएको थियो उनीहरूलाई। उनीहरूले त्यहाँनिर स्वतन्त्र हिसाबमा चाहिँ त्यहाँका राजाहरूले त्यहाँनिर चाहिँ के गर्थ्यो त, राज गर्थ्यो त्यहाँनिर। तर इन्डाइरेक्टली रूपमा चाहिँ ब्रिटिसहरूको चाहिँ त्यहाँनिर शासन चाहिँ थियो नै। र के भयो भन्दाखेरिमा उनीहरूको पनि त आफ्नो एउटा चाहिँ के हो त, यत्रो वर्षदेखि यहाँनिर उनीहरूले शासन गरेर बसिरहेको छ यो क्षेत्रमा यहाँनिर, हो कि होइन? अनि यो क्षेत्रलाई चाहिँ यहाँनिर चाहिँ अब उनीहरूको पनि त आफ्नो एउटा विचार होला, आफ्नो एउटा धारणा होला भनेर उनले त्यो पनि बुझे। र त्यो सबै प्रिन्सली स्टेटको कुरा पनि उसको एउटा राखे ब्रिटिसहरूले। र अर्को कुरा के पनि राखे भन्दाखेरिमा यहाँनिर चाहिँ यो पुरै स्टेट, यो सबै प्रिन्सली स्टेटलाई चाहिँ युनाइट गरेर यो युनियन अफ इन्डियामा गाभेर अनि कन्ट्रीको नाम चाहिँ हिन्दुस्तान राख्ने भनेर चाहिँ यहाँनिर चाहिँ सरदार पटेल अनि जवाहरलाल नेहरू र त्यसपछि यहाँनिर महात्मा गान्धीको चाहिँ त्यस्तो प्रस्ताव थियो। अनि यो प्रस्तावमा त यहाँनिर त मुस्लिम कम्युनिटीको त अब तपाईँको यहाँनिर अपमान भयो, उनीहरू त कसरी यहाँनिर आफ्नो पनि त यहाँनिर उनीहरूले स्वतन्त्रको लागि त उनीहरूले लडेका छन्। यो क्षेत्र, यो इन्डिया भन्ने यो अहिलेको जुन हाल यो क्षेत्र छ, यसमा यहाँनिर हिन्दूहरूले मात्र त राज गरेको होइन, यहाँ त मुगल इम्पायरमा पनि यो त ठुलो राज्य, राज्य थियो यहाँनिर। यो हिसाबमा चाहिँ उनीहरूले माने, उनीहरूले के भने पाकिस्तान हिन्दू मुसलमानको लागि चाहिँ एउटा स्थल चाहिन्छ पाकिस्तान भनेर, र हिन्दूहरूको लागि एउटा बस्नको लागि छुट्टै स्थान एउटा राज्य चाहिन्छ हिन्दुस्तान भनेर उनीहरू आफैमा यसरी चाहिँ यहाँनिर फाटिए। र लास्टमा चाहिँ ब्लेमको लागि लगाए ब्रिटिसहरूले चाहिँ हामी जाँदा चाहिँ हामीलाई चाहिँ दुई भागमा विभाजन गरिदियो, हामी दाजुभाइलाई चाहिँ यहाँनिर चाहिँ मनमुटा पारेर झगडा गरिदिन चाहिँ लगायो भनेर ब्रिटिसहरूलाई उनीहरूले ब्लेम गरिरहेछन् विभिन्न मुभीहरू बनाएर। एकदम रङ कन्सेप्ट हो। हेर्नुहोस् है, यदि ब्रिटिसहरूले उनीहरूलाई त्यहाँनिर चाहिँ विभाजन गरिदिएको भए, पार्टिसिपेट गरिदिएको भए, उनीहरूको हिसाबमा त्यो डिभाइड एन्ड पावर भनेर भन्छन् नि उनीहरू, त्यो divide and power, divide and rule भनेर भन्छन् नि, उनीहरूले त्यो हिसाबको गरेको भए यहाँ हेर्नुहोस् पाकिस्तानको एरिया भनेको तपाईँको यति मात्र हो है, यो यति मात्र हो पाकिस्तानको एरिया भनेको यति मात्र हो, यो भूभाग मात्र हो पाकिस्तानको एरिया। इन्डियाको भूभाग हेर्नु त यत्रो ठुलो छ, यो कसरी, यो त यहाँनिर यहाँ यो त इक्वालिटी त यहाँनिर। यदि ब्रिटिसहरूले पार्टिसिपेटै गर्नु थियो भने यहाँबाट बिचबाट पार्टिसिपेट गर्थे, यसलाई इन्डिया भन्थे र यसलाई पाकिस्तान भनेर भन्थे, तर त्यो त गरेन उनीहरूले गर्नु परेको भए त उनीहरूले त्यसरी गर्थ्यो। यो त उनीहरू दुइटैको बिचमा एउटालाई के गर्नु थियो हिन्दूहरूको, किनभने तपाईँको हिन्दूहरूको किन उनीहरूले त्यस्तो प्रस्ताव राखे हिन्दुस्तान राज्य नै बनाउनु पर्छ भनेर किन प्रस्ताव राखे भन्दाखेरिमा एउटा समयमा जुन मुस्लिमहरूले यहाँनिर राज्य गर्थ्यो नि त्यतिखेर हरेक बाहुनहरूलाई हरेक ब्राह्मणहरूलाई चाहिँ तपाईँको के भन्दाखेरिमा काटेर तपाईँको मारेर उनीहरूले बनाएको मठ मन्दिरहरू मूर्तिहरू सबै भत्काएर त्यहाँनिर मुस्लिमहरूको पनि मत कल्चरहरू चाहिँ त्यहाँनिर चाहिँ राख्न त्यस्तो कोसिस गरिएको थियो। र त्यही दौरानमा चाहिँ यहाँनिर चाहिँ यो दक्षिणतिरबाट चाहिँ यहाँनिर चाहिँ केही ब्राह्मणहरू चाहिँ यहाँबाट चाहिँ शरणार्थीको रूपमा चाहिँ नेपालमा चाहिँ उनीहरू प्रवेश गरेका थिए। त्यही भएर यहाँनिर चाहिँ हाम्रो र उनीहरूको हिन्दू यो धर्महरू कुनै कुनै संस्कृतिहरू चाहिँ हाम्रो चाहिँ मिल्न चाहिँ यसरी चाहिँ गएको हो। र ब्रिटिसहरूले उनीहरूलाई चाहिँ सेपरेट गरिदिएको हो भनेर भन्छन्, बट त्यो बिल्कुल गलत हो। यदि गरिदिएको भए चाहिँ यहाँ बिचमा हाफ गरेर यहाँभन्दा उता भन्थ्यो र यहाँभन्दा उता चाहिँ पाकिस्तान भनेर भन्थ्यो, तर त्यो भएन। अब यहाँनिर के भएको थियो भनेर दुवैतर्फबाट उनीहरूले पाकिस्तान छुट्टै चाहिन्छ हिन्दुस्तान छुट्टै चाहिन्छ भनेर दुवै कम्युनिटी मुस्लिम र उसले भन्यो। उनीहरूले भनिसकेपछि स्वतन्त्र गरिदिन्छु भनेर भनिसकेपछि ब्रिटिसहरूले त के गर्नु त, अब उनीहरूको दुइटैको कुरा मान्नु पर्यो। र उनीहरूको दुइटै कुरा मान्दा मान्दा पनि यो सबै प्रिन्सली स्टेटको पनि उनीहरूको मनको इच्छा, उनीहरूको यत्रो वर्षदेखि शासन गरिरहेको छन्, उनीहरूको फेभरमा पनि त ब्रिटिसहरूले बोलिदिनु पर्यो। त्यही भएर एउटा तिनवटा कुरा यहाँनिर लागू गर्यो। हेर्नुहोस् है, तिनवटा के हो भन्दाखेरिमा हालको इन्डिया कसरी बन्यो भन्ने कुरा म भन्छु है तपाईँहरूलाई। तिनवटा कुरा के लागू गर्यो भन्दाखेरिमा एउटा भनेको उनीहरूले पाकिस्तान इन्डियाभन्दा जेठो देश भनेर उनीहरूले अगस्त 14 मा पाकिस्तान भनेर उनीहरूले बनाइदिए। दोस्रो भनेको अगस्त 15 मा इन्डिया भनेर उनीहरूले दोस्रो देश राज्य बनाइदिए। र तेस्रो कन्डिसन चाहिँ उनीहरूले के राखे भन्दाखेरिमा चाहिँ ब्रिटिसहरूले यो भएको सबै जुन जति राज्यहरू छ, प्रिन्सली स्टेट छ, हेर्नु है यो कतिवटा जुन यो कलरफुल गरेको ठुलो यो ससाना राज्यहरू छ, उनीहरूले चाहिँ यदि तिमीहरूलाई मिल्न मन लाग्छ, पाकिस्तानसँग मिल्न मन लाग्छ भने तिमीहरू पाकिस्तानसँग मिल्न जाऊ, होइन तिमीहरूलाई चाहिँ हिन्दुस्तानसँग मिल्न मन लाग्छ भने हिन्दुस्तानसँग जाऊ भनेर सबै प्रिन्सली स्टेटहरूलाई चाहिँ त्यो ससाना राज्यहरूलाई चाहिँ त्यो प्रस्ताव पनि राखिदिए। यसरी तिनवटा कुरा चाहिँ यहाँनिर राखिदियो है ब्रिटिसहरूले। र के हो भन्दाखेरिमा अब तपाईँको पटेल त एकदम तगडम आदमी थियो, त्यसपछि नेहरू पनि एकदम तगडम, र महात्मा गान्धीको त झन् कुरै छोडिदिउँ यहाँनिर। हामी महात्मा गान्धी भनेर अहिलेसम्म हामी उनलाई यति प्रेज गर्थ्यौँ, तर नेपालको जुन यो विशाल यो भूभाग गुमेको भूभाग फिर्ता रोल खेल्ने भनेको नि यहाँनिर महात्मा गान्धीको छ है। म सिधै रूपमा भन्छु, म डराउँदा पनि डराउँदिनँ, म इतिहासको फ्याक्ट कुरा चाहिँ म तपाईँहरूलाई भनिदिन्छु। त्यसपछि के हो भन्दाखेरिमा चाहिँ यहाँनिर सबै पटेल, यहाँनिर सरदार पटेलको नेतृत्व जान्छ। यो साम दाम दण्ड भेद लगाएर चाहिँ सबैलाई राम्रोसँग मान्छस् भने मान्छस्, हेर बाबु खुरुक्कन युनियन अफ यहाँनिर चाहिँ इन्टिग्रेसन अफ इन्डिया अथवा युनियन अफ इन्डिया भनेर चाहिँ उनीहरूले एउटा कानुन बनाए। त्यो कानुन अनुसार चाहिँ यहाँनिर चाहिँ इन्डियाको युनियनमा चाहिँ सबै प्रिन्सली स्टेटहरू मिल्नुपर्छ भन्ने कुरा एउटा प्रस्ताव थियो र त्यसमा साइन गरेपछि इन्डियासँग मिलिन्थ्यो, हो कि? तर उनीहरूले त्यहाँनिर धेरैवटा प्रिन्सली स्टेट थियो जो चाहिँ न त पाकिस्तानसँग मिल्न चाहन्थे न त तपाईँको हिन्दुस्तानसँग मिल्न चाहन्थे। उनीहरू स्वतन्त्र भएर चाहिँ आफ्नो पुर्खौँदेखि हाम्रो एउटा आफ्नो डाइनेस्टी, आफ्नो राजतन्त्र कायम भएर आएको छ, त्यसैलाई नै हामी अझ पनि हामी अगाडि बढाउँदै लिएर जान्छौँ भनेर उनीहरूले त्यो प्रस्ताव गरे। तर त्यो प्रस्तावलाई स्वीकार भइएन। तपाईँलाई मार्ने धम्की दियो त्यहाँका राजाहरूलाई, त्यहाँनिर धेरै थोक उनीहरूले साम दाम दण्ड भेद लगाएर त्यो भएको प्रिन्सली स्टेटलाई चाहिँ उनीहरूको युनियन अफ इन्डियामा मिलाउनको लागि धेरै उनीहरूले प्रयास गरे सरदार पटेलले। र यहाँनिर हेर्नुहोस्, प्रिन्सली स्टेट थियो यहाँनिर ट्राभनकोर भन्ने, अनि ट्राभनकोर, त्यसपछि यहाँनिर चाहिँ यो जोधपुर, त्यस्तै यहाँनिर जुनागढ, त्यस्तै यहाँनिर हैदराबाद, त्यस्तै भोपाल, त्यसपछि जम्मू एन्ड कश्मीर। हेर्नु है, यो भनेको जम्मू एन्ड कश्मीर भनेको एकदम ठुलो भूभाग हो, हैदराबाद भनेको पनि तपाईँको एकदमै ठुलो भूभाग हो। यो दुईटा भूभागको लागि यहाँनिर चाहिँ र यो जुनागढ, जोधपुर, भोपाल अनि यो ट्राभनकोर, यिनीहरू सबैले चाहिँ हामी स्वतन्त्र बस्छौँ भनेर भनेका थिए। तर पटेलले त्यो मानेनन्। जो जोले चाहिँ त्यहाँनिर चाहिँ मानेका थिए उनीहरूलाई पनि सोझो हिसाबमा चाहिँ त्यहाँनिर चाहिँ उनले चाहिँ इन्डियामा चाहिँ गाभेको थिएन, त्यो राज्यहरूलाई इन्डियामा गाभेको थिएन। उसले डराएर धम्काएर हुन्छ कि त्यहाँनिर चाहिँ के गरेर हुन्छ, उसले सबै चिज चाहिँ नियम लागू गरेर चाहिँ उनीहरूलाई चाहिँ त्यहाँनिर उ गरेको थियो, युनियन अफ इन्डियामा चाहिँ गाभेको थियो। तर यो तपाईँको हैदराबाद जुनागढहरूलाई चाहिँ उसले चाहिँ के गर्यो भन्दाखेरिमा चाहिँ सैनिक बल प्रयोग गरेर तपाईँको हैदराबादमा त अपरेसन पोलो भनेर हेर्नु है, 1947 इन्डिया बन्यो भनेर भन्छौँ नि, र 1947 उनीहरूले के गर्छन् त त्यहाँनिर अस्ति भर्खर पनि अगस्त 15 उनीहरूले चाहिँ इन्डिपेन्डेन्ट डे मनाए नि। तर त्यतिखेर तपाईँको त यो हैदराबाद भनेको त उनीहरूको उसमा त मिलेकै थिएन। 1948 सेप्टेम्बर 18 उनीहरूले अपरेसन पोलो भनेर चाहिँ त्यहाँनिर चाहिँ 35,000 देखि 45,000 सम्म चाहिँ सेना पठाएर चाहिँ यो हैदराबाद भन्ने उसमा चाहिँ उनीहरूले चाहिँ सेना पठाएर चाहिँ हमला गरेर चाहिँ कब्जा गरेको थियो हैदराबाद, बुझ्नुभयो कि भएन? र हैदराबादमा त्यतिखेर चाहिँ तपाईँको चाहिँ के थियो भन्दामा हिन्दू कम्युनिटीको मान्छे चाहिँ धेरै थिए र त्यहाँनिर चाहिँ तपाईँको यहाँको राजा भनेको चाहिँ तपाईँको चाहिँ मुस्लिम कम्युनिटीको थियो। र त्यस्तै जम्मू एन्ड कश्मीरमा तपाईँको चाहिँ यहाँको पिपुल जनताहरू भनेको चाहिँ तपाईँको धेरै भनेको मुस्लिम कम्युनिटीको थियो, तर यहाँको राजा भनेको चाहिँ तपाईँको के थियो भन्दाखेरिमा चाहिँ यहाँ हिन्दूको थियो। हेर्नुहोस् है, र पटेल र अनि यहाँनिरको जिन्नाको बिचमा यहाँनिर के सम्झौता भएको थियो भन्दाखेरिमा चाहिँ ल ठिकै छ, धेरै कम्युनिटी यहाँनिर भएको मान्छेहरू जो जसको कम्युनिटी धेरै छ त्यही त्यही कम्युनिटी भएको मान्छेहरू पनि त्यही त्यही पाकिस्तानसँग जोइन हुन सक्छ अथवा हिन्दुस्तानसँग जोइन हुन सक्छ भनेर भनिएको थियो, सहमति भएको थियो। यो हिसाबमा हैदराबाद चाहिँ तपाईँको पाकिस्तानसँग मिल्नु पर्थ्यो र यो जम्मू एन्ड कश्मीर सरी हैदराबाद चाहिँ तपाईँको हिन्दुस्तानसँग मिल्नु पर्थ्यो र जम्मू एन्ड कश्मीर जहाँ चाहिँ मुस्लिम चाहिँ धेरै अत्यधिक मात्रामा मुस्लिमहरू थियो, यो चाहिँ जम्मू एन्ड कश्मीर चाहिँ पाकिस्तानमा मिल्नु पर्थ्यो। तर के भयो भन्दाखेरिमा उसले हैदराबादमा चाहिँ सेना पठाएर उसले चाहिँ त्यसमा कब्जा गर्यो होइन। र यो मात्र नभइकन उसले चाहिँ जम्मू एन्ड कश्मीरमा पनि उसले के गर्यो त सेना पठायो र उसले सेना पठाएर तपाईँको आजसम्म पनि जम्मू एन्ड कश्मीरमा तपाईँको के हुन्छ भने त्यहाँनिर पाकिस्तान भन्छ यो मेरो हो। अगाडि उसले भनिसकेपछि यदि हिन्दू पब्लिकहरू जहाँ बढी छ त्यो क्षेत्र हाम्रो भनेपछि हैदराबादमा हिन्दू कम्युनिटी बढी थियो, यो क्षेत्र उसको भयो, ल ठिकै छ।
तर जम्मू एन्ड कश्मीरमा त त्यहाँ मुस्लिम कम्युनिटीको बढी थियो भनेपछि पाकिस्तान भनेको त मुस्लिमहरूको देश भनेर भनेको थियो, भनेपछि जम्मू एन्ड कश्मीर त उनीहरूको हुनु थियो पर्थ्यो। तर त्यो कुरामा पनि उनीहरूले स्वीकार मानेनन्। किन भनेर भन्दाखेरिमा उनीहरूले के कुरा गरेको छ भन्दा त्यहाँका हिन्दू राजा चाहिँ मिल्छु भनेर चाहिँ त्यो कुरा गरियो।
किन फिनिस देखायो त? फेरि।
र त्यो कुरा गरेर चाहिँ त्यहाँनिर चाहिँ के भयो भन्दाखेरिमा चाहिँ सैनिक बल प्रयोग गरेर त्यहाँनिर जम्मू एन्ड कश्मीरमा चाहिँ सेना पठाइयो र सेना पठाएर चाहिँ त्यहाँनिर के गर्यो भन्दाखेरिमा त्यसलाई चाहिँ जम्मू एन्ड कश्मीरलाई पनि आफ्नो हातमा आफ्नो नियन्त्रणमा चाहिँ उनीहरूले लिए। त्यस्तै यहाँनिर चाहिँ जुनागढमा पनि उनीहरूले सेना पठाएर चाहिँ उनीहरूले चाहिँ त्यसलाई पनि आफ्नो कब्जामा लिएको थियो। यो भनेको तपाईँको 1948मा गरेको है। 1947मा त्यसो भए उसले उसको देश 1947मा बनेको भनेर भन्छौँ। 1948मा त हैदराबादलाई जबरजस्ती उसको देशमा युनियन अफ इन्डियामा उसले गाभेको थियो। हालको यो इन्डियामा उसले यसरी गाभेको थियो। हेर्नुहोस् है, ल ठिकै छ, 1948सम्म त यहाँनिर यो देश यतिकै थियो। तर यहाँ हेर्नुहोस् है, त्यतिखेरसम्म पनि के थियो भन्दा पोर्चुगलहरूले चाहिँ गोवामा तपाईँको के भन्दामा शासन गरिरहेको थियो है। गोवाले चाहिँ इन्डिया छोडेको थिएन। हेर्नुहोस् है, मैले अघि नै सुरुमा तपाईँले भनेको थिएँ, सुरुमा पोर्चुगलहरू आएर यहाँ राज गर्यो, त्यसपछि ब्रिटिसहरू आए, त्यसपछि यहाँ डच आए, त्यसपछि फ्रान्स आए भनेको थिएँ नि। हो, पोर्चुगलले गोवा, यो गोवा भन्ने क्षेत्र चाहिँ उनीहरूले छोडेको थिएन। त्यस्तै गरेर फ्रान्सले पनि तपाईँको यो माही भन्ने क्षेत्र, त्यस्तै यो करिकाल भन्ने क्षेत्र, त्यस्तै पण्डेचोरी भन्ने यो क्षेत्र, त्यस्तै यनम भन्ने यो क्षेत्र, त्यस्तै चन्दननगर भन्ने यो क्षेत्र चाहिँ यो सबै फ्रान्सले चाहिँ यहाँनिर आफ्नै कब्जामा राखिरहेको थियो। हेर्नु है, 1947मा ऊ चाहिँ इन्डिया चाहिँ स्वतन्त्र भनेको भयो भनेर चाहिँ इन्डिया फर्म भएको भनेर उसले त्यो दाबी गर्छ 1947 अगस्त 15 को भनेर। तर 1961सम्म न त गोवाले यो ठाउँ छोडेको थियो र 1957सम्म न त फ्रान्सले यो ठाउँहरू छोडेको थियो, यो छोडेकै थिएन है। र उसले के गर्यो भन्दाखेरिमा गोवामा चाहिँ अपरेसन विजय चाहिँ उसले लागू गरेर 17 डिसेम्बर 1961मा चाहिँ उसले चाहिँ त्यहाँनिर 35,000 उसले सेना पठायो, जसमा त्यहाँनिर चाहिँ फर्स्ट त्यहाँनिर बेटालियन भनेको नै गोर्खा बेटालियन थिए, गोर्खा राइफलका अगाडि सेनाहरू थिए, उनीहरू हमला गर्नको लागि अगाडि उनीहरू नै गएका थिए। धेरै सेनाहरू लिएर गएर चाहिँ 17 डिसेम्बर 1961मा, त्योभन्दा अगाडि 1953मा उसले नाकाबन्दी लगायो, गोवामा नाकाबन्दी लगायो। त्यसपछि 17 डिसेम्बर 1961मा चाहिँ उसले चाहिँ गोवामा चाहिँ अपरेसन विजय को युद्धको नाम दिएर उसले चाहिँ त्यहाँनिर चाहिँ वार चाहिँ गर्यो। र 19 डिसेम्बर 1961मा चाहिँ गोवालाई चाहिँ उसले चाहिँ के गर्यो, त्यहाँनिर चाहिँ पोर्चुगलबाट चाहिँ आफ्नो युनियन अफ इन्डियामा चाहिँ यसरी गाभ्यो। हेर्नु है, इन्डिया यसरी बन्दैछ है तपाईँ। अनि अब आफू उसले घमण्ड गर्छ कि म यत्रो ठुलो देश हो भनेर उसले घमण्ड गर्छ, तर उसले यसरी नै यहाँनिर चाहिँ हो पोर्चुगलहरूले त त्यहाँनिर त्यो नगर्नुपर्ने थियो होइन, जसरी पोर्चुगलहरूले गरिरहेको थियो नि त्यसरी नै यहाँनिर इन्डियाहरूले यो हाम्रो सबै यो महाकाली नदीदेखि त सतलज नदीसम्म, त्यस्तै यहाँनिर तपाईँको गङ्गा नदीसम्म, त्यस्तै तपाईँको पूर्वमा असमसम्म चाहिँ तपाईँको टिस्टा नदीसम्म चाहिँ उसले यसरी कब्जा गरिराखेको छ कि। इन्डियाले चाहिँ त्यतिखेर पोर्चुगलहरूलाई धपाउनको लागि उसले सेनाको परिचालन गर्यो, तर नेपालको सरकारले सेनाको परिचालन त के गर्नु गर्नु, भएको भूमि पनि उसले बचाउन सकेको छैन के। भएको भूमि पनि आफ्नो सत्ता आफ्नो कुर्सीको लोभ र लालचको लागि चाहिँ उसले के गरिरहेको छ भन्दा भएको भूमि पनि बेचिदिने, अनि तपाईँको भएको नदीनालाहरू पनि बेचिदिने, सबै नेचुरल रिसोर्सेसहरू पनि बेचिदिने। अनि तपाईँको के गर्यो भन्दाखेरिमा 1947बाट त तपाईँको यति धेरै तपाईँको चाहिँ यहाँनिर चाहिँ इन्डियनहरू तपाईँको नेपालको तराई भूभागमा आएर उनीहरू चाहिँ त्यहाँनिर चाहिँ बस्न थाले कि इन्डियाको नेपालको पपुलेसन वात्तै बढ्यो। र तपाईँको मधेसमा यहाँनिर कुरा गर्दाखेरिमा सबैजनाले के भन्छन् भन्दाखेरिमा यो त इन्डियाको हो भनेर भन्छ। जस्तै कि यहाँनिर हाम्रो सरिता गिरीको पनि आएको थियो, उनले त काला पानी त यो इन्डियाको हो भनेर उसले भनेको थियो नि। यो कसरी आयो, उनीहरू यहाँ कसरी आयो, उनीहरूले नागरिकता कसरी पाए, यो भनेको त के हो, यो भनेको एकदम यो तिग्रम होइन त, यो एकदम यहाँको सत्ताको लागि यो नेपालका राजनेताहरूले त के गरेको, यो सरकारहरूले पार्टीका नेताहरूले के गरेको, देश त बेचेको होइन त उनीहरूले। ल हेर्नुहोस्, त्यस्तै गरेर गोवालाई त उसले अपरेसन त्यहाँनिर विजय भनेर उसले कब्जा गर्यो। त्यस्तै गरेर हेर्नु है 1957 यानि कि तपाईँको उनीहरू स्वतन्त्र भएको 10 वर्षपछि फ्रान्सद्वारा चाहिँ यो सबै भूभागहरू मही, करिकाल, पण्डेचोरी, येनम, चन्दननगर यो सबै भूभागहरू फ्रान्सद्वारा पनि फिर्ता गर्यो उनीहरूलाई। उनीहरूसँग चाहिँ युद्ध गर्नु परेन, तर उनीहरूले चाहिँ त्यो चाहिँ फिर्ता गरे। 1947मा आजाद भएको देश भन्ने, 1957सम्म यहाँनिर फ्रान्सले ती क्षेत्रहरूलाई कब्जा गरेर बसिरहने। अनि 1961 झन्डै झन्डै तपाईँको 1962 नै भनौँ, 1962सम्म पनि पोर्चुगलले गोवालाई कब्जा गरेर बसिरहने।
पछि चाहिँ ऊ चाहिँ त्यहाँनिर के गर्ने भन्दाखेरिमा सेना पठाएर चाहिँ अब के गर्ने, उसलाई चाहिँ फिर्ता लिने। तर हाम्रो नेपालको दुर्भाग्य चाहिँ न नेपालीहरूलाई यो वास्ता छ, न यहाँनिर चाहिँ नेपालको सरकारहरूलाई नै यो कुराको वास्ता छ है, यो केही वास्ता छैन। त्यस्तै गरेर अर्को हेर्नुहोस्, त्यस्तै गरेर 1975 अप्रिलको 9मा 1975लाई पनि उसले के गर्यो भन्दा सिक्किममा तपाईँको चाहिँ रातारात उसले चाहिँ के गर्यो भने सिक्किममा चाहिँ सेना पठायो। पहिला सिक्किमलाई चाहिँ स्वतन्त्र राज्यको रूपमा चाहिँ उसले चाहिँ छोडिदियो 1947मा। मैले भने नि अघि, जो जो यदि त्यहाँनिर स्वतन्त्र भएर बस्न चाहन्छ स्वतन्त्र भएर बसोस् भन्ने भएको थियो। सिक्किम स्वतन्त्र राज्यको रूपमा थियो, तर उसले चाहिँ 1975 अन अप्रिल 9मा चाहिँ उसले धेरै सेना चाहिँ सिक्किममा पठाएर चाहिँ उसले सिक्किमलाई पनि आफ्नो देशको चाहिँ 22औं राज्यको रूपमा चाहिँ उसले 22औं स्टेटको रूपमा चाहिँ उसले डिक्लेयर गर्यो। पछि गएर उसले त्यहाँ जनमतसङ्ग्रह गर्यो अनि 5 दिनको भित्रमा चाहिँ उसले भोटिङ गर्दाखेरिमा यस्तो त्यहाँनिर अब भोटिङ गर्दा कस्तो हुन्छ भने तपाईँलाई मैले के भन्नु, कति त्यहाँनिर चलखेल हुन्छ भोटिङ गर्दाखेरिमा, कति त्यहाँनिर चाहिँ अब नक्कली त्यहाँनिर भोटर्सहरू चाहिँ त्यहाँनिर आएर चाहिँ भोटिङ गरेको हुन्छ। त्यसरी चाहिँ अब भोटिङ गर्दा सिक्किममा हामी चाहिँ भारत, सिक्किमहरू चाहिँ भारतमा मिल्ने भनेर उनीहरूको त्यस्तो प्रस्ताव, त्यस्तो भोटिङ, धेरै भोटिङ काउन्ट भयो अरे अब भनेर उनीहरूले त्यसरी भने है। नत्र वास्तवमा 1975मा उनीहरूले चाहिँ सिक्किममा कब्जा गर्यो। हेर्नु है, फेरि म भन्छु 1947मा स्वतन्त्र भयो भनेको छ, इन्डिया देश बन्यो भनेको छ। इन्डिया देश अहिलेको यसरी हामीभन्दा 22 गुणा ठुलो राज्य यत्तिकै बनेको होइन है, एकदम तिगडम बनाएर उनीहरूले हरेक उ गरेर। हुन त यो एउटा युनियन बनाउनु पनि एउटा राम्रो हो, म सरदार पटेलले गरेको कुरा म राम्रो मान्छु। हेर्नु है, हाम्रै देशमा पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गर्नुभएको होइन, पूर्ण एकीकरण गर्नुभएको, रियुनिफिकेसन गर्नुभएको। तर सरदार पटेलले चाहिँ यहाँनिर चाहिँ उसले चाहिँ के गरेको भन्दाखेरिमा उसले त यो छुटिएको पहिला त उसको एउटै इन्डिया भनेर नै एउटा ठुलो राज्य थिएन, त्यहाँनिर ससाना राज्य थियो त्यहाँनिर त्यतिखेर। त्यो ठुलो राज्यलाई चाहिँ फेरि पूर्ण एकीकरण त सरदार पटेलले त गरेको होइनन्, नगरे पनि यसरी चाहिँ ठुलो विशाल राज्य चाहिँ उनले चाहिँ साम दाम दण्ड भेद यसरी अपनाएर भए पनि यस्तो ठुलो राज्य चाहिँ एउटा ठुलो कन्ट्री बनाइदिएको बापत चाहिँ सरदार पटेललाई चाहिँ एकदम सम्मान गरिन्छ यहाँनिर। तर नेपालको पूर्ण एकीकरण गरेको जुन चाहिँ नेपालले मैले अघिदेखि तपाईँलाई भने एकदम पुरानो इतिहास जुन प्रमाणहरू पनि मैले तपाईँलाई देखाएँ, त्यो प्रमाणबाट थाहा भएर नेपालको पूर्ण एकीकरण गरिएको थियो, रियुनिफिकेसन गरिएको थियो नेपाल कन्ट्रीको। तर त्यसमा चाहिँ पृथ्वीनारायण शाहको जय जयकार चाहिँ कसैले गर्दैन। पृथ्वीनारायण शाहको मूर्ति पनि यहाँनिर यो क्रूर शासक हो, यो हो, त्यो त्यो हो भनेर उसलाई चाहिँ उसको भएको मूर्ति पनि त्यहाँनिर चाहिँ ध्वस्त गर्ने, पछार्ने यहाँनिर। अनि जातीय द्वन्द्व चाहिँ अब नेपालमा यतिसम्म जातीय द्वन्द्व फैलिरहेछ, कसैलाई चाहिँ यहाँनिर चाहिँ मङ्गोलियनहरूलाई छुट्टै राज्य चाहियो भनेको छ, मधेसीहरूलाई छुट्टै राज्य चाहियो भनेको छ। अनि यहाँनिर छेत्री र बाहुन भनेको चाहिँ उनीहरू चाहिँ भारतीय शरणार्थी हुन्, उनीहरू भारतको हुन्, उनीहरूलाई उता पठाइदियो भनेर भनिरहेछ। यो जातीय द्वन्द्व गरेर हामी आफै आफैमा लडेर आन्दोलन किन गर्नु? सक्नुहुन्छ भने आन्दोलन गर्नु नै छ भने यो सबै भूमि फिर्ता लिनको लागि अगाडि आउनुहोस्, आन्दोलन गर्न आउनुहोस्, सरकारलाई दबाब दिन आउनुहोस्, सरकारले बोलिदियोस् मोदी सरकारलाई कि यो भूभाग हाम्रो हो, सुगौली सन्धि रद्द भइसकेको छ, यो भूमि हामीलाई फिर्ता दियो भनेर उसले भन्न सकोस्। त्यो सक्छ के? तपाईँहरू कोही आउनुहुन्छ? छैन। तपाईँहरूलाई यसरी टुक्रा टुक्रा राज्य बनाएर फेरि राज्य गर्नु छ। र जसरी यहाँनिर चाहिँ इन्डियाले चाहिँ सबै यो ससाना राज्यलाई चाहिँ युनाइट गरेर उसले सैनिक बल प्रयोग गरेर आफ्नोतिर गाभेको छ, त्यसै गरेर सिक्किमलाई पनि गाभेको छ, अब नेपाललाई पनि त्यसरी नै उसले गाभ्छ। यो यसमा कुनै पनि ऊ छैन। उसले दिने नै हो भने ऊ मित्र राष्ट्र, राम्रो मित्र राष्ट्र ऊ भएको भएदेखि उसले काला पानी जब नभएको चिज चाहिँ उसले किन त्यसरी हो भनेर कब्जा गरेर ऊ त्यसरी बसिरहेको। वार्ता गर्न आऊ भन्दा वार्ता गर्न आउँदैन। यो दुइटै सरकारको यिनीहरूको नीति हो कि एउटा राजनीति भन्छ यसलाई, एकदम कुनीति हो यिनीहरूको, यो देश बेचेर खाने, त्यो बाहेक अरू केही पनि होइन। ल हेर्नुहोस् आउनुहोस्, यो यसरी उनीहरूले कब्जा गर्यो है। त्यसपछि के भयो भन्दाखेरिमा चाहिँ 1947मा चाहिँ यहाँनिर आएर 1947मा यसरी चाहिँ स्वतन्त्र गरिदियो, उनीहरूलाई स्वतन्त्र गरिदियो र उनीहरूले पोर्चुगलबाट पनि गोवा फिर्ता लियो, 1957मा फ्रान्सबाट लियो होइन। र यसरी भइसकेपछि इन्डिया चाइनाको वार 1962मा इन्डिया र चाइनाको वार हुन्छ र त्यो समयदेखिबाट चाहिँ नेपालमा चाहिँ त्यहाँनिर चाहिँ नेपालको क्षेत्रमा आएर चाहिँ 18वटा ठाउँमा चाहिँ क्याम्प बनाएर भारतीय सेना बस्छन्। र पछि धेरै वर्षपछि जोड त्यहाँनिर चाहिँ लगाएपछि चाहिँ क्याम्प हटाए पनि एक ठाउँमा जुन अहिलेको कालापानी छ त्यो ठाउँमा चाहिँ उनीहरूले सेना अझै पनि कायम गरेर उनीहरू बसिरहेकै छन् है। यहाँनिर यो बुझ्नुहोस् है, यो 1962को कुरा गरिरहेको छु है, तर त्योभन्दा अलिकति अगाडि आउनुहोस् है, अझै अगाडि आउनुहोस्। 1947मा ऊ स्वतन्त्र भइसकेपछि 1950मा के गर्यो भन्दाखेरिमा चाहिँ इन्डियातर्फबाट हरेकजना सरकारका मान्छेहरू नेपाल आउनुभयो, नेपालका सरकार पनि मिलेर दुईटा देश बिचमा चाहिँ एउटा फेरि यहाँनिर पिस एन्ड फ्रेन्डली ट्रिटी चाहिँ उनीहरूको दुईटाको बिचमा चाहिँ एउटा नयाँ ट्रिटी गरियो। 1950मा चाहिँ एउटा नयाँ ट्रिटी गर्यो। त्यो ट्रिटी अनुसार चाहिँ के भनिएको छ भन्दाखेरिमा चाहिँ त्यो ट्रिटीको आर्टिकल 8मा चाहिँ धारा 8मा के भनेको छ भन्दाखेरिमा आजभन्दा जुन 1947मा हामी आजाद भयौँ, 1947सम्म ब्रिटिसहरूले हामीलाई राज गरेको थियो, यहाँनिर ब्रिटिसहरूले स्वतन्त्र भएर गए, तर यहाँनिर 1947सम्म नेपालसँग ब्रिटिस इस्ट इन्डिया कम्पनी यानि कि ब्रिटिस सरकारले जे जे सन्धिहरू, जे जे सम्झौताहरू, जे जे ट्रिटीहरू गरेका छन् त्यो सम्पूर्ण ट्रिटीहरू चाहिँ हामी रद्द गर्छौँ भनेर उही आफैले यहाँनिर आएर 1950मा चाहिँ एउटा ट्रिटी गर्छ र त्यो ट्रिटी अनुसार उही आफैले सुगौली सन्धि गरेको थियो 1916मा। त्यो सुगौली सन्धि बेलायत सरकारसँग गरेका सम्पूर्ण ट्रिटीहरू चाहिँ हामी रद्द गर्छौँ भनेर भारत सरकारले नै ट्रिटीमा लेखिएको छ। भनेपछि हिसाबमा त नेपाल सरकारद्वारा त त्यो माग्नु पर्थ्यो नि त। किन भन्दाखेरिमा त्यतिखेर तपाईँको चाहिँ के भइरहेको थियो भन्दाखेरिमा 1947मा इन्डियालाई स्वतन्त्र बनायो ब्रिटिसले, त्यतिखेर नेपालमा चाहिँ राणाको चाहिँ अन्त्य अन्त्य राणा शासनको अन्त्य अन्त्यतिर चाहिँ हामी आइपुगिसकेका थियौँ है। राणा शासनको तपाईँको हेर्नुहोस् 1951मा चाहिँ राणा शासनको भयो, 1947मा उनीहरूले स्वतन्त्र पाए, 1951मा चाहिँ हामी राणाहरूको शासन अन्त्य भयो। 1950मा अब यस्तो नेपालमा पनि काङ्ग्रेस पार्टी त्यहाँनिर गठन भएको थियो र काङ्ग्रेस पार्टीबाट चाहिँ धेरै जनताहरूलाई चाहिँ सामु गरेर चाहिँ राणा शासनलाई चाहिँ यो क्रूर शासनलाई चाहिँ हटाउनु भनेर धेरै आन्दोलन गरेको थियो। र यो बिचमा चाहिँ अब यहाँनिर चाहिँ इन्डियन मिडियाहरूले चाहिँ के भन्छ भने यदि तिमीहरूको भूमि हो भने त तिमीहरूले माग्नु पर्थ्यो नि त, तिमीहरूले त्यतिखेर मागेनौ, तिमीहरूको राणा शासनहरूलाई मागेन भनेर भन्छ। तर त्यो गलत हो। के भयो भन्दाखेरिमा चाहिँ यहाँनिर चाहिँ त्यतिखेर चाहिँ राणा सरकारले चाहिँ के गरेको थियो भन्दाखेरिमा राणा सरकारले चाहिँ आफ्नो दूत पठाएको थियो महात्मा गान्धीसँग चाहिँ कुरा गर्नको लागि, यो भूमि फिर्ताको लागि चाहिँ हामी इन्डिया छोडेर जाँदैछौँ, तिमीहरू आऊ र तिमीहरू आएर चाहिँ यहाँनिर चाहिँ यो भूमि चाहिँ यहाँ आफ्नो भूमि भनेर ब्रिटिसहरूले त्यतिखेर छोडेर इन्डिया छोडेर जाँदा जाँदा भने उनीहरूले पनि के गरेको थियो भन्दाखेरिमा उनीहरूले पनि त्यहाँनिर चाहिँ आन्दोलन, नेपालमा आन्दोलन भइरहेको राणाहरूको विरुद्धमा, तर त्यो टाइममा भए पनि उनीहरूले चाहिँ राणाले आफ्नो दूत पठाएको थियो, महात्मा गान्धी राम्रा व्यक्ति हुन्, उसँग गएर कुरा गर आफ्नो भूमि फिर्ताको लागि भनेर त्यहाँनिर गएर, किनभने सरदार पटेल त मान्दैनन्, उसको त त्यस्तो त्यहाँनिर दिमाग थियो, त्यहाँनिर नेहरू पनि उता मान्दै मान्दैनन् त्यहाँनिर। तर के भएमा महात्मा गान्धी चाहिँ मान्छन् कि भन्ने हिसाबमा महात्मा गान्धीसँग कुरा गर्न चाहिँ, तर महात्मा गान्धीले चाहिँ के भन्यो भन्दाखेरि यसरी दिमाग घुमाइदियो कि उसले इन्डाइरेक्टली रूपमा थ्रेट दियो कि उसले के भन्यो भन्दाखेरिमा चाहिँ यदि तिमीहरूले यो भूमि फिर्ता गर्यो भने, किनभने भारतलाई स्वतन्त्र गर्नको लागि धेरै भूमिका खेलेको भनेको नेपालहरूको छ, धेरै भूमिका खेलेको छ नेपालीहरूले भारतलाई अहिले चाहिँ स्वतन्त्र गर्नको लागि स्वतन्त्र सङ्ग्राममा धेरै लडाइँ लडेको छ नेपालीहरूले त्यहाँनिर। र के भन्यो भन्दाखेरिमा यदि यो सबै भूमि फिर्ता गर्यो भने यहाँका भएका सबै नेपालीहरू पनि आउँछन् र आएर काङ्ग्रेसको जुन नेतृत्वमा भएको आन्दोलन छ त्यसमा उनीहरू पनि सत्ता पल्टाइदिन्छ। अनि तिमीहरू के गर्छ? तिमीहरूको त सत्ता नै नरहने भयो यहाँनिर, के अझ पनि चाहिन्छ तिमीहरूलाई यो सम्पूर्ण भूभागहरू तिमीहरूलाई चाहिन्छ? यो तिमीहरूकै हो, तिमीहरू माग्न सक्छौ, तिमीहरू लिऊ पनि, तर यो भूभाग लियो भने इन्डियालाई त यत्रो ब्रिटिस राज्यलाई त यहाँनिर चाहिँ हटाउनको लागि यत्रो गरेका थिए भने के तिमीहरूलाई चाहिँ बाँकी राख्छन् उनीहरूले? तिमीहरूलाई पनि खर्रमा खान्छ र तिमीहरूको शासन हट्छ भनेर उसले यसरी इन्डाइरेक्ट गरे, उसले धम्की दियो र राणा चाहिँ पठाइएको त्यो दूत चाहिँ ऊ चाहिँ अक्क नपक्क भयो। उसले के गर्नु भयो, उसले आउँ कि नआउँ ऊ बिचल्ली पर्यो र ऊ चाहिँ भूमि नलिकन चाहिँ ऊ चाहिँ त्यहाँनिर आएर राणाको सरकारले आएर त्यो कुरा भनिदियो र राणा सरकारले पनि त्यो त हो, त्यो पक्कै पनि नेपालमा भएकै त्यहाँनिर जनताहरूले त राणा विरुद्ध त धेरै आन्दोलन मचाइरहेको थियो त्यहाँनिर काङ्ग्रेसको नेतृत्वमा। अब उनीहरू पनि आयो भने त हाम्रो त यहाँ शासनै टिक्ने भएन भनेर उनीहरूलाई एकदमै डर लाग्यो। यहाँ ब्रिटिससँग चाहिँ ल फिर्ता देऊ भनेर गर्दै गरेनन्। तर दार्जिलिङबाट चाहिँ अमर गुरुङ चाहिँ के गर्यो भन्दाखेरिमा चाहिँ नेपाल दार्जिलिङबाट अमर गुरुङ चाहिँ भनेमा अब ब्रिटिसहरू जाँदैछन् भारत छोडेर, सिक्किम, कुमाउँ, गढवाल र यो तराईका सम्पूर्ण भूभाग गर्नुपर्छ है, यहाँनिर हामी त हौँ, हामीले त यो सम्पूर्ण भूभागहरू नेपालमै गाभ्नुपर्छ भनेर प्रस्ताव लिएर त्यहाँनिर चाहिँ काङ्ग्रेसका त्यहाँनिर सभापतिसँग प्रस्ताव लिएर आए। र प्रस्ताव लिएर आइसकेपछि काङ्ग्रेसका सभापति पनि के गर्यो भन्दाखेरिमा नेहरूसँग चाहिँ काङ्ग्रेसको उतापट्टि भारतको चाहिँ उसले चाहिँ के गर्यो भने त्यो कुरा भने र त्यो कुरा नेपालको कङ्ग्रेसका सभापतिले चाहिँ भारतको कङ्ग्रेसका पार्टी नेहरू, जवाहरलाल नेहरूलाई चाहिँ भूमि फिर्ताको माग गर्दाखेरिमा चाहिँ उनले कसरी चाहिँ त्यहाँनिर भनिदियो, उसले पनि कसरी डर लाग्दो पारामा चाहिँ उसले धम्की दियो, भूमि माग्छौ भन्दा भूमि माग्यो भने यहाँनिर तिमीहरूको चाहिँ यहाँनिर चाहिँ पैसा चाहिँ भारतको ब्याङ्कमा भएको तिमीहरूको पैसा चाहिँ म चाहिँ यहाँनिर चाहिँ रोक्का गरिदिन्छु, तिमीहरूलाई म पैसा दिन्न है, यहाँनिर तिमीहरूले पैसा एक रुपियाँ पनि पाउने छैन, सबै रोक्का दिन्छु यदि भूमि फिर्ता माग्छौ भनेर भन्यो भने भनेर उनले यसरी इन्डाइरेक्टली रूपमा चाहिँ उनलाई पनि त्यहाँनिर धम्की दिए। र यसरी चाहिँ यहाँनिर अम्बर गुरुङ पनि, दार्जिलिङबाट आएका अम्बर गुरुङ पनि ऊ पनि एकदम निराश भएर फेरि दार्जिलिङमै ऊ यसरी चाहिँ फिर्ता भयो। त्यही भएर हरेक इन्डियन मिडियाहरूले र केही इन्डियन पिपुलहरूले पनि के भन्नुहुन्छ भन्दा भारतीय विस्तारवादीहरूले त भन्छन्, तर इन्डियन मिडियाहरूले र अनि इन्डियन केही पिपुलहरूले पनि के भन्छन् भन्दा हामीले यो भूमि फिर्ताको डिमान्डै गरेनौँ भनेर भनिन्छ। होइन, यो भूमिको लागि हामीले बारम्बार चाहिँ यहाँनिर चाहिँ यो सुगौली सन्धि रद्द गर्नुपर्छ भनेर हामीले बारम्बार यसमा हामी बोल्दै आएका छौँ, हामीले यहाँनिर आन्दोलन पनि गर्दै आएका छौँ। राणा शासनले पनि त्यतिखेर उसले पनि आफ्नो दूत पठाएको थियो भूमि फिर्ताको लागि। नेपाली काङ्ग्रेसका तर्फबाट पनि त्यहाँनिर चाहिँ भूमि फिर्ताको लागि चाहिँ माग गरेर चाहिँ अगाडि पठाएको थियो। तर सरदार पटेल, जवाहरलाल नेहरू र महात्मा गान्धी उनीहरूको तीनजनाको यो तीक्ष्ण बुद्धिले गर्दाखेरिमा उनीहरूले सोचेको छ नि यो ब्रिटिसले यदि त्यहाँनिर उनीहरूको प्रस्ताव यत्तिकै यो 660वटा प्रिन्सली स्टेटलाई यत्तिकै स्वतन्त्र गरेर गएको भए कसैले पनि यहाँनिर चाहिँ उ गर्न सक्दैन थियो, यो सरदार पटेलले पनि यसलाई गाभ्न सक्दैन थियो। तर ब्रिटिस अगाडि नै बसेर चाहिँ उनीहरू दुईटा पाकिस्तान र हिन्दुस्तानलाई स्वतन्त्र गराएर अनि यो प्रिन्सली स्टेटलाई पनि कसैलाई पाकिस्तानसँग त कसैलाई चाहिँ यहाँनिर हिन्दुस्तानसँग मिल्नको लागि उसको नेतृत्व थियो। र उसैले यत्रो भूभाग चाहिँ यहाँनिर 1600 एडीमा चाहिँ उसले आएर चाहिँ यो सबै भूभाग जितेर चाहिँ यत्रो विशाल इन्डिया चाहिँ उसले बनाइदिएको हो। यो इन्डियाले बनाइदिएको होइन, यो बेलायत सरकारले चाहिँ बनाइदिएको हो। तर म बेलायत सरकारलाई पनि म के रिक्वेस्ट गर्न चाहन्छु र बेलायतमा बस्ने सम्पूर्ण नेपालीलाई म पनि के भन्न चाहन्छु भन्दाखेरिमा तपाईँहरू बेलायत त्यहाँनिर ब्रिटिस गोर्खामा धेरै हाम्रो वीर गोर्खालीहरू चाहिँ त्यहाँनिर छन्। इन्डियामा पनि तपाईँको धेरै वीर गोर्खालीहरू इन्डियन सैनिकमा पनि गएका छन्। सिङ्गापुर फोर्समा पनि यहाँनिर धेरै वीर गोर्खालीहरू गएका छन्। र त्यो बाहेक अरू देशहरूमा पनि यहाँनिर पढाइको निम्ति र यहाँनिर चाहिँ केही कामको निम्ति धेरै नेपालीहरू बाहिर जानुभएको छ। म सम्पूर्णलाई भन्छु, म हेर्नुहोस्, यो नेपाल यदि यो हाम्रै नेपाल थियो, यहाँनिर यो भूभाग हाम्रै थियो। ब्रिटिस इस्ट इन्डिया कम्पनीले पनि 1950मा चाहिँ इन्डियाले पनि नयाँ ट्रिटी गरेर यो सुगौली सन्धि रद्द गर्छ र त्यसको केही समयपछि फेरि बेलायत सरकार पनि काठमाडौँमा आउँछन् र उनले पनि 1950को केही समय केही महिनापछि उनले काठमाडौँमा आएर एउटा नयाँ ट्रिटी गर्छ नेपालमा। के भनिन्छ भन्दाखेरिमा यहाँभन्दा अगाडि जे जे ट्रिटी तिमीहरूसँग गरेका थियौँ हामीले त्यो सबै ट्रिटी, त्यो सुगौली ट्रिटी सहितको सबै त्यो ट्रिटीहरू चाहिँ रद्द हुन्छ भनेर त्यहाँनिर उसले पनि बेलायत सरकारले पनि ट्रिटी गरेर ऊ फर्किन्छन्। तर त्यति आँट आएन त्यो सुगौली ट्रिटी रद्द हुनु भनेको यो भूभाग हामीले फिर्ता पाउनु हो। तर हामी मध्ये न कुनै नेपालीहरूलाई न त्यतिखेर न्युज मार्फत थाहा थियो, पहाडमा बस्नेहरूलाई के थाहा हुनु, अझसम्म त बाटो त्यहाँ पुगेको छैन। कालापानी त तपाईँले देखिहाल्नुभयो, कालापानी पारीको जुन नेपाली भूभाग छ त्यहाँनिर उनीहरूले कतिवटा थरी थरीको रासन कार्ड दिएर चाहिँ नेपालीहरूलाई ठुलोमा चाहिँ राखेर उनीहरूले काम दिएको छन् कालापानी क्षेत्रको तपाईँको पारीपट्टिको तिनवटा गाउँमा। जबकि इन्डियाले आफ्नो सेन्टरमा भएको त्यहाँको जनताहरूलाई त्यतिसम्मको फेसिलिटी दिएको छैन, उसले त्यति धेरै फेसिलिटी दिएर नेपालीहरूलाई चाहिँ आफ्नो तर्फ चाहिँ उसले त्यहाँनिर चाहिँ मिलाएको छ। तर नेपाल सरकारले के गरेको छ, जब एउटा बाटोसम्म त पुर्याउन सकेको छैन कालापानीमा। युद्ध लडेको हामीले नालापानीमा हो, कालापानीमा नालापानीमा हो, कालापानीमा होइन। तर पनि हामीले धेरै मिसकन्सेप्सन छ, न न्युजको फेसिलिटी छ, न हाम्रो वाइफाईको फेसिलिटी छ, न यहाँनिर चाहिँ रेडियो टेलिभिजन मार्फत, न बाटोको न बिजुलीको। पहिला के थियो यहाँनिर? यो देश भनेको यो जनताको देश हो। यदि राजाको देश भएको भए राजा हट्दैन थियो नि त, सत्ताबाट त राजा हट्दैन थियो। राजा भन्दा पनि ठुलो त जनता रहेछ, यो नेता भन्दा पनि ठुलो त जनता हो यहाँनिर। र यो देश भनेको त राजाले उपहार दिइदिएमा त यो त भूमि उपहारमा दिँदै त उसको जब कि उसको यो देशै होइन भने त उसले त्यसरी भूमि उपहार स्वरूप इन्डियालाई कसरी दिन मिल्छ? त्यो त दिनै मिल्दैन। जनताको हो यो, हामी सबैको हो यो। मलाई यसमा केही पनि फाइदा छैन, न मलाई कसैले यहाँ करोडौँ दिने, न म भाइरल हुनको लागि मैले यो भिडियो बनाएको हो, न म यहाँ कुनै पार्टीगत यहाँनिर चाहिँ कार्यकर्ता नै हो। म एकदम आम आदमी हुँ। म फ्रस्ट्रेटेड भइसकेँ कि यो देशको यो स्थिति देखेर एकदम फ्रस्ट्रेटेड भएको छु। कहिले कसले के गर्यो भन्छ, कहिले के गर्यो भन्छ, शान्तिपूर्णको केही ढङ्ग छैन। र नेपाललाई यसरी जहिले हेप्नु, जहिले हेप्नु, जहिले हेप्नु भनेको नेपालको भूमि यत्रो कब्जा गरेर नेपाललाई सानो बनाएर चाहिँ यसरी हेपाई गरिएको हो। यो सुगौली सन्धि रद्द भइसक्यो। सबै नेपालीहरू जागरुक हुनुहोस्। काला पानीको लागि मात्र बैठक नबसियोस्, नयाँ नक्साको लागि बैठक नबसियोस्। तपाईँलाई मैले सम्पूर्ण इतिहासको बारेमा, हाम्रो नेपाल पहिल्यैदेखि नै थियो, पृथ्वीनारायण शाहले पुनः एकीकरण गर्नुभएको थियो नेपालको बारेमा भनेर पनि मैले सबै जानकारी दिइसकेँ। कसरी यो भूभाग चाहिँ ब्रिटिसद्वारा खोसियो र कसरी फेरि उनीहरूद्वारा चाहिँ ली भन्दा पनि राणाहरूले माग्दा पनि भारतीय विस्तारवादीहरूले दिएनन् र अझै पनि उनीहरूले चाहिँ यहाँनिर चाहिँ यो भूभागहरू दिएको छैनन् र भएको भूभागहरूमाथि पनि उनीहरूले कब्जा गर्दै, तपाईँलाई के लाग्छ तपाईँको काठमाडौँको 2 आना जग्गा ठुलो कि सीमामा भएको तपाईँको हजारौँ हेक्टर जग्गा चाहिँ तपाईँको ठुलो? लु भन्नुहोस् त। त्यो सिमानामा मिचिएका तपाईँको तराईका सम्पूर्ण भूभागमा मिचिएका तराईका सम्पूर्ण बिघाका बिघा जग्गा लुटिएका, हेक्टरका हेक्टर जग्गा लुटिएका, भारतीय विस्तार लुटिएको त्यहाँनिर आज उठ्दाखेरिमा चाहिँ यहाँनिर चाहिँ नेपाल, भोलि उठ्दाखेरिमा चाहिँ जङ्गे पिलर गायब छ र भारतीय बनिएको छ। बाट तपाईँ केही एक्सपेक्ट नगर्नुहोस्। काठमाडौँमा त यहाँ महलमा बसिरहेका छन् सबैजना, उनीहरूलाई केही वास्ता छैन। उनीहरूबाट कालापानीमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरू पनि केही वास्ता नगर्नुहोस् र सीमामा रक्षा गरेर बसिरहेका सेनाहरू होइन है, त्यहाँका जनताहरू नै सीमाको रक्षा गरेर बसिरहेका छन्, जबकि त्यो काम भनेको नेपालको सेनाको काम हो। त्यहाँको सरकारले सेना खटाएर सीमा सुरक्षा गर्नुपर्ने, तर त्यो दुर्भाग्यवश जनताहरूले चाहिँ त्यो सीमा सुरक्षा गरेर बसिरहेको छन् र उनीहरूलाई म सलाम गर्छु। र म के पनि भन्छु भने तपाईँको गुमेको भूभाग भन्दा पनि धेरै किलोमिटर पर गङ्गा नदीसम्म नेपालको भूभाग हामीले फिर्ता पाउन सक्छ। तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूको भूमि फिर्ता हुँदा तपाईँलाई चोट पर्यो र काठमाडौँमा बस्ने, मलमा बस्ने, बालुवाटारमा बस्ने, यहाँका ठुला ठुला कुरा गर्ने विपक्षीका पक्षका पार्टीहरू कसैलाई केही फरक पर्दैन। यहाँनिर 2 आना 3 आना जग्गामा उनीहरू घर बनाएका छन्, उनीहरू बसेका छन्, उनीहरू खाएको छन्, उनीहरूलाई मतलब छैन। उनीहरूको आनाको एक आनाको जग्गा भनेको 50 लाख, 25 लाख, 30 लाख, 45 लाख, 1 करोड पर्छ। तर यो सीमामा बस्ने यहाँनिर बिघाको बिघा जग्गा चाहिँ यहाँनिर हेक्टरको हेक्टर जग्गा चाहिँ तपाईँहरूको मिचिएकोमा त्यो तपाईँहरूलाई मात्र दुःख छ। म तपाईँहरूको दुःख बुझ्छु, म राम्रोसँग तपाईँहरूको यो दुःख बुझ्छु, सुस्तावासीहरूको पनि यो दुःख म राम्रोसँग बुझ्छु। तपाईँहरू नै अब जो जसको भूभाग त्यहाँनिर मेटिएको छ, मिचिएको छ, तपाईँहरू नै लाखौँमा सङ्ख्यामा काठमाडौँमा आउनुहोस् न, लाखौँको सङ्ख्यामा यहाँनिर दबाब दिनुहोस् न र लाखौँको सङ्ख्यामा आएर यो गुमेको भूभाग पनि नेपाल सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यो भूभाग चाहिँ मोदी भारत सरकारसँग चाहिँ यो भूभागको बारेमा चाहिँ माग्नुपर्छ भनेर म त यही कुरा चाहिँ तपाईँहरूलाई प्रस्ताव चाहिँ म तपाईँहरूलाई माग्छु। सबै सुगौली सन्धिहरू खारेज भएको छ। यदि इन्डियाले चाहिँ गोवा पनि फिर्ता गर्न पाउँछ भने फ्रान्सबाट अतिक्रमण गरेको सबै भूभागहरू पनि उसले फिर्ता गर्न पाउँछ भने चाहिँ नेपालले चाहिँ किन पाउँदैन? नेपालले 73 हो कि 74 उसले स्वतन्त्र दिवस भर्खरै अस्ति अगस्त 15 मा चाहिँ इन्डियाले मनाएको छ। त्यति 73 इयर्सदेखि चाहिँ उसले हाम्रो भूभाग चाहिँ यसरी चाहिँ कब्जा गरेर यहाँनिर म फेरि पनि भन्छु, मेचीदेखि टिस्टा नदीसम्म, दक्षिणमा तपाईँको गङ्गा नदीसम्म, त्यसपछि तपाईँको चाहिँ पश्चिममा सतलज नदीसम्मको यो सम्पूर्ण भूभाग झन्डै झन्डै तपाईँको 70-80 हजार किलोमिटर स्क्वायरको भूभाग चाहिँ उसले कब्जामा लिएको छ। र त्यो भूमि यदि फिर्ता हुने हो भने नेपाल एकदम समृद्धशाली हुन्थ्यो, नेपाल विशाल हुन्थ्यो। नेपाल पहिल्यैदेखि विशाल थियो, अहिले पनि विशाल छ। मात्र एउटा के छ भन्दाखेरिमा नेपालका सरकारहरू चाहिँ उनीहरू सत्ताको लागि अस्ति भर्खर पनि झगडा गरिरहेको थिए, आलै पालो गर्ने, 5 वर्षको लागि भनेर भनिएको छ, त 2 वर्ष 2.5 वर्ष, म 2.5 वर्ष भनेर यो त गुडियाको जस्तो एउटा उनीहरूलाई लागिरहेको छ। हरेक नेपालीहरूको मनमा चाहिँ उनीहरूले काँडा घोपिरहेको र भारतीयहरूले चाहिँ पुरा बन्दुक तेर्साएर चाहिँ सीमाबाट पारी नेपालीहरूलाई यो भूभाग यो हाम्रो हो भनेर नक्कली लाल पूर्जा यहाँनिर देखाएर अनि त्यसपछि भारतको लाल पूर्जा चाहिँ अपना भनेर नेपालको लाल पूर्जा छोड भनेर उनीहरूले यस्तो धम्की दिएर कहिले सहेर बस्ने, जसको मिचिएको छ उनीहरूलाई नै पिर छ। त्यही भएर सबैजना तपाईँहरू नै नेपाल सरकारलाई चाहिँ दबाब दिनको लागि तपाईँ अगाडि बढ्नुहोस्। आउने दिनमा जब यो नयाँ नक्साको लागि कालापानी लिम्पियाधुरा र लिपुलेखको विषयमा त्यतिखेर यो क्षेत्रको लागि मात्र बोल्ने होइन कि यो सम्पूर्ण क्षेत्र 60, 70, 80 हजार वर्ग किलोमिटर स्क्वायर वर्ग किलोमिटरको यो पुरै क्षेत्र यत्रो विशाल नेपालको नै डिमान्ड गरियोस्। यदि नक्सा जारी नै गर्नु छ भने यो पूर्ण नक्सा जारी गरियोस्। भूमि बेचेर खाने हो भने यो तराईको पनि सम्पूर्ण भूमि बेचेर खाओस्, तर यसरी चाहिँ यहाँनिर नेपाली जनताहरूलाई चाहिँ यहाँनिर चाहिँ ललाइ फकाइ गरेर चाहिँ जहिले पनि यहाँनिर चाहिँ यसरी दबाएर राख्ने, खाडी मुलुकमा गएर चाहिँ त्यहाँनिर चाहिँ जहिले पनि नेपालीहरू चाहिँ त्यत्रो टेम्परेचरमा चाहिँ उनीहरूले आफ्नो पसिना रगत गुमाउनु पर्ने र अहिले यस्तो कोभिड-19 को यहाँनिर सङ्क्रमणमा पनि आफ्नो देश फर्किनको लागि पनि सम्पूर्ण टिकट खर्च पनि उनीहरूले बिहोर्नु पर्ने, एक दिन होटेल बसेको पनि यहाँ हजारौँ हजारौँ पैसा यहाँ तिर्नुपर्ने, यो कुरा गरेर साध्य छैन। हेर्नुहोस् धेरै उहरू छ यो विषयमा। त्यही भएर म सीधासँग कार्यक्रमबाट म चाहन्छु भने प्लिज यो कुरामा चाहिँ अगाडि तपाईँले बोलिदिनुहोस्, मैले बोलिदिनु भन्दा तपाईँले बोलिदिनु अझै ठुलो कुरा हुन्छ र तपाईँले बोलिदिनु भन्दा फेरि यहाँनिर चाहिँ सरकारले बोलिदिनु त्यो एकदमै वैधानिक मान्छ। अन्तर्राष्ट्रिय अदालतमा गएर हुन्छ कि बेलायत सरकारलाई पनि बोलाउनु पर्यो, भारत सरकारलाई पनि बोलाउनु पर्यो र नेपाल सरकार पनि यहाँ तीनजना बसेर चाहिँ यो नेपालको यो सम्पूर्ण यत्रो भूभागहरू जुन कब्जा गरेर राखिएको छ यो विषयमा चाहिँ बेलायत सरकार पनि बैठकमा बसेर उहाँको पनि समीपमै बसेर चाहिँ वार्ता होस्। सुगौली सन्धि खारेज हो, खारेज हो, भूमि फिर्ता हो, फिर्ता हो, हो होइन, अथवा उनीहरूले जिम्मा लिनु पर्यो भूमि तिमीहरूको हो र हामीले फिर्ता दिँदैनौँ, सुगौली सन्धि अझै पनि कायम छ भनेर कि त दुइटै सरकारले, बेलायत सरकारले भारत सरकारले पनि भन्नु पर्यो, होइन भने सुगौली सन्धि रद्द भनेर भनिएको छ र नेपालको यो सम्पूर्ण भूभागहरू चाहिँ यसरी कब्जा गरेको छ। यो प्रति चाहिँ म एकदम असन्तुष्टि म उ गर्न चाहन्छु। कुलमान घिसिङ सरलाई पनि म यही रिक्वेस्ट गर्न चाहन्छु कि यो विषयमा दुई शब्द उहाँले पनि बोलिदिनुहोस्। म धुर्म सुन्तली दाई दिदीलाई पनि यो विषयमा दुई शब्द बोलिदिनुहोस् भनेर भन्न चाहन्छु, किनभने तपाईँहरूलाई पनि थाहा छ नेपाल विशाल देश कत्रो थियो भनेर र यो भूभाग हाम्रो हो कि होइन भनेर तपाईँहरू पनि स्वयंलाई थाहा छ। म हाम्रो महानायक राय समाल दाईलाई पनि म के यही रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँलाई पनि सम्पूर्ण यो कुराहरू थाहा छ, त्यही भएर तपाईँले पनि यो विषयमा चाहिँ दुई शब्द चाहिँ यहाँनिर बोलिदिनुहोस्। म हरेक नेपाली क्रिकेट खेलाडीहरूबाट, नेपालको हरेक खेलाडीको तर्फबाट, नेपालको हरेक कलाकारको क्षेत्रबाट र नेपालको हरेक सरकारी क्षेत्रबाट, हिमाल पहाड र तराईका सम्पूर्ण ठाउँबाट र विदेश यहाँबाट गएका, बाहिर गएका, क्यानाडामा बस्ने, यहाँनिर युकेमा बस्ने, युएसमा बस्ने, अस्ट्रेलियामा बस्ने, हरेक देशमा खाडी मुलुकमाहरूमा बस्ने सबै देशबाट पनि यही अपिल गरोस्। किनभने अहिले कुरा निक्लेको छ, अहिले तपाईँहरूले यो कुरा राख्नु भएन भने, नयाँ यहाँनिर वार्ता बस्दाखेरिमा चाहिँ यो कुरा राख्नु भयो भने अब यो भूमि कहिले पनि फिर्ता हुँदैन। यदि भूमि फिर्ता हुँदाखेरिमा चाहिँ नेपाल विशाल हुनेछ, नेपाल समृद्ध हुनेछ, नेपालको एउटा मुख फेरिनेछ। म यही भन्न चाहन्छु र यो फेसबुक लाइभबाट चाहिँ म तपाईँहरू मार्फतबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।